लाेकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूमा म उद्घोषक जितेन्द्र रसिकको तर्फबाट पुनः एकपटक नमस्कार। गुल्मीको वामी टक्सारमा 47 वर्ष अघि जन्मनुभएका लेखक भीमलाल सापकाेटा हाल जापानमा हुनुहुन्छ। त्यसै गरी आजका आकर्षक व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथि श्यामल अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसगरी धराैट उपन्यासका लेखक भीमलाल सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष यमुना पराजुली अधिकारीज्यू, प्रमुख अतिथि श्यामल अधिकारीज्यू, आजका लेखक, आजका नायक भनौँ यो धराैट उपन्यासका लेखक भीमलाल सापकोटाज्यू।
त्यही पाउँछु त्यो लेखकको भनाइ हो। तालीद्वारा, तालीको गदगदाहटले यो पुस्तकलाई स्वागत गरौँ।
उहाँले गाउँ छोडेर पनि अहिले जस्ताको तस्तै त्यो गाउँलाई टपक्क टिपेर खिचेर, त्यो अन्तर्हृदयको क्यामेराले खिचेर एउटा पुस्तकमा तपाईँ हाम्रो सामुन्ने जो राखिदिनु भएको छ, पस्किदिनु भएको छ, त्यो म एकदमै सराहनीय लेखकलाई फेरि पनि बधाई दिन्छु।
त्यो बाध्यताले बोकेको झोलामा सहरका ठुला महलको कथा थिएन, त्यहाँ ठुला बडा राजा महाराजाको कथा थिएन, त्यहाँ हुने खाने साहु महाजनको कथा थिएन।
हो, अब आगामी कृतिमा उहाँले यी सबै कुराहरूलाई अझ राम्रोसँग बुझेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने यो शुभेच्छा पनि मैले व्यक्त गर्न चाहेँ।
सानैबाट साहित्यमा मेरो साह्रै रुचि थियो। जनप्रवासमा रहँदा आफू जन्मेको गाउँ र त्यहाँका मानिसहरू सम्झिएर भावुक हुन्थेँ। आफूभित्र रहेको केवल तिनै भावनाहरू यस उपन्यासमा अभिव्यक्त भएका छन्।
भीमलाल सापकोटाको यो पुस्तक मैले पढ्न पाएको छैन, हिजो लगेर राखेको छु है। म उपन्यास सम्बन्धी एक दुईटा कुराहरू बताउँछु, किनभने उपन्यास पढेको छैन। भारतीले जुन कुराहरू गर्नुभयो, हाम्रो अर्को मित्रले भन्नुभयो, त्यसको आधारमा मैले चाहिँ धेरै भन्नु उचित हुँदैन।
श्री भीमलाल सापकोटाज्यू 3 दशकदेखि साहित्य सिर्जनामा संलग्न रही आफ्नो पहिलो कृतिका रूपमा धराैट उपन्यास मार्फत नेपाली साहित्य जगतमा पदार्पण गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई छ।
र लेखकज्यूलाई धराैटको लागि धेरै धेरै शुभकामना, पुस्तक सफलताको शुभकामना दिँदै आजको कार्यक्रम यही समापन गर्छु। घोषणा।
लाेकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूमा म उद्घोषक जितेन्द्र रसिकको तर्फबाट पुनः एकपटक नमस्कार। हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक त यति हो कि कसैले लुकाउने गर्छ, कसैले देखाउने गर्छ। आजका सर्जक भीमलाल सापकाेटा आफूभित्र रहेको प्रतिभालाई पुस्तकका रूपमा, उपन्यासका रूपमा प्रकाशन गरेर आज तपाईँ हामीमाझ उपस्थित हुनुभएको छ र आज हामी यही कार्यक्रममा उपस्थित भएका छौँ। हामी सबैजना आज विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तर हामी कार्यक्रमलाई कहिलेकाहीँ औपचारिक रूपमा हामी अगाडि बढ्ने क्रममा एउटा सानो विधिले हामीलाई बाँधेको हुन्छ। म त्यो आयोजकको तर्फबाट बाँधिएको विधिबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गुल्मीको वामी टक्सारमा 47 वर्ष अघि जन्मनुभएका लेखक भीमलाल सापकाेटा हाल जापानमा हुनुहुन्छ। जापानबाट उहाँ आफ्नो पुस्तक आफ्नै मातृभूमिमा लाेकार्पण गर्छु भनेर उहाँ नेपाल आइपुग्नु भएको छ र केही समय अझै उहाँ नेपालमै रहनुहुनेछ। सभाध्यक्षको लागि मैले यमुना पराजुली अधिकारीलाई अनुरोध गर्दछु। इटर्नल पब्लिकेसनका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी आजका आकर्षक व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथि श्यामल अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणसँगै हाम्रो खादा वितरणको कार्यक्रम बनिरहेको छ। खादा मालाका लागि रन्जु उप्रेतीज्यू र निरु कटेलजीलाई सहयोगको लागि म अनुरोध गर्दछु। त्यसगरी धराैट उपन्यासका लेखक भीमलाल सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। एक लेखक सफल हुन उहाँको धर्मपत्नीको उत्तिकै भूमिका रहन्छ। उहाँका धर्मपत्नी गोमा सापकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रादा ज्ञान थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। अगाडि व्यासमा आसन ग्रहणको लागि अनुरोध गर्छु। सायद उहाँ उपस्थित हुनुहुन्न कि। ज्ञान थापाज्यू।
आइपुग्नु भएको छ।
त्यसै गरी लेखक तथा सम्पादक श्री श्रेष भण्डारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि व्यासमा आमन्त्रण गर्छु। श्रेष भण्डारीज्यू। त्यसै गरी आजका वक्ता हुनुहुन्छ कवि साहित्यकार असीम सागरज्यू, अगाडि व्यासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु असीम सागरज्यू। त्यसै गरी साहित्यकार भारती नेउपानेज्यू, भारती नेउपानेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कवि प्रकाश रमघालीज्यू, प्रकाश रमघालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, ठाउँ छ अगाडि। त्यसै गरी साहित्यकार बिन्दु अधिकारी ढकालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु, यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ताराप्रसाद सापकोटाज्यू कानुन विज्ञ हुनुहुन्छ, यथा स्थानमा अथवा अगाडिको रोमा खाली छ, अगाडिको रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कवि प्रहलाद सिन्धुलेज्यू अगाडिको रोमा आसन ग्रहण गर्न अनुरोध गर्दछु, यता अगाडि खाली छ, अगाडि आइदिनुहोस् न, ठाउँ खाली छ। त्यसै गरी मणि लोहनीज्यू, कवि मणि लोहनीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, अगाडिको रो खाली छ, अगाडि आइदिनु होला। अरू कोही छ?
विद्याप्रसाद घिमिरे, विद्याप्रसाद घिमिरे, विद्याप्रसाद घिमिरे,
के? त्यसै गरी विद्याप्रसाद घिमिरेज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कवि राजेन्द्र प्रसाद, राजेन्द्र
उहाँहरू सबैलाई।
सबैलाई सबै नाम सबै भन्दैन, कामहरूको
त्यसै गरी आजका सम्पूर्ण व्यक्तित्वहरू हाम्रो लागि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। कोही पनि यहाँ बाहिरको व्यक्तित्व हुनुहुन्न, सर्जकहरू नै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। म क्रमश नाम लिन्छु, यथा स्थानमा समग्र रूपमा आसन ग्रहण गरिन अनुरोध गर्छु। कवि रन्जु दाहालज्यू, कवि रोशन पुन, कवि सञ्चारकर्मी छवि रमन सिलवालज्यू आउनुभएको छैन होला। कवि प्राज्ञ चन्द्र रनाहाछज्यू।
ज्ञानबहादुर थापा आउनुभयो।
मैले अग्र पङ्क्तिमा प्रादा ज्ञान थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रादा ज्ञान थापा अगाडि। त्यसै गरी गजलकार जीवन पानी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। सञ्जीव राईज्यू, म एकमुष्ट सर र नाम बताउँछु। गीतकार अञ्जना राईज्यू, विद्याप्रसाद घिमिरेज्यू, सुरज राणाज्यू कवि, कवि उत्तम लिम्बू, कवि दिपेन्द्र सिंह थापा, कवि चित्रकार रसिक राज, कवि विष्णु थापाज्यू, कवि पत्रकार देवव्रतज्यू, पत्रकार दीपक सापकोटाज्यू, यहाँ मैले देखेको छुइनँ, कवि राधिका कल्पितज्यू, कवि लक्ष्मी थापाज्यू, कवि शोभा सरफ, कवि कृष्ण कञ्चन कि
कृष्ण प्रसाद।
कृष्ण कञ्चनज्यू, कवि सञ्चारकर्मी मैले आसन ग्रहण गराइसकेको छु। कवि विनय कुमार भण्डारीज्यू, कवि कृष्ण प्रसाईज्यू, कवि अनिल मान्तवाज्यू, कवि साहित्यकार निशान निष्कर्षज्यू, भरत अधिकारीज्यू, उद्यमी तथा समाजसेवी हुनुहुन्छ, रञ्जना उप्रेतीज्यू, निरु कटेलज्यू, भगवती सेडाईज्यू, अक्षर काका पत्रकार हुनुहुन्छ, सेतो पार्टीका, मैले देखेको छुइनँ। श्यामसुन्दर नेपालज्यू, श्यामसुन्दरज्यू नेपाल भ्युज हुनुहुन्छ। समग्रमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। हामी थोरै भएकोले सबैजनाको नाम लिँदा उचित नै होला भनेर मैले नाम लिएँ। धेरै धेरै धन्यवाद। आसन ग्रहणको क्रम यहीँ सकिएको छ। अब भने हामी एकपटक राष्ट्रलाई सम्मान गरौँ राष्ट्रगानबाट। धन्यवाद। अब भने आज उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा स्वागत मन्तव्यका लागि म इटर्नल पब्लिकेसनका बिन्दु अधिकारी ढकालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, म बिन्दु अधिकारी ढकाल। उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस विशेष कार्यक्रमका सभाध्यक्ष यमुना पराजुली अधिकारीज्यू, प्रमुख अतिथि श्यामल अधिकारीज्यू, आजका लेखक, आजका नायक भनौँ यो धराैट उपन्यासका लेखक भीमलाल सापकाेटाज्यू, विशिष्ट अतिथि प्राध्यापक डाक्टर ज्ञान थापाज्यू, वक्ता असीम सागरज्यू, वक्ता भारती न्यौपानेज्यू, वक्ता श्रीश भण्डारीज्यू लगायत यहाँ हामी सबैजना चाहिँ विशिष्ट व्यक्तिहरू आज उपस्थित भएर हाम्रो सरको भीमलाल सापकाेटा सरको पहिलो कृतिको घुम्टो उगार्नको लागि हामी तत्पर भइरहेका छौँ। यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको सम्पूर्ण स्रष्टाज्यूहरूलाई म एकदम हृदयदेखि नै स्वागत गर्दछु। हाम्रो लेखकज्यूसँग त आज प्रथमपल्ट भेट भयो, तर इटर्नल पब्लिकेसनले चाहिँ विगत 74 सालदेखि नै कार्यक्रमहरू गरिरहेको छ, पुस्तकहरू विभिन्न विधाको पुस्तकहरू प्रकाशन गरिरहेको छ। कहिले कविता निस्किन्छ यसबाट, कहिले उपन्यास विधा निस्किन्छ, कहिले कथा निस्किन्छ, अनि बाल साहित्यका विषयमा पनि लेखिएका किताबहरू निस्किरहेका छन्। समय समयमा 74 सालदेखिको यात्रा निरन्तर छ। यो यात्रा चाहिँ एकदम निरन्तरसँगले अगाडि बढोस् भन्ने कामना पनि गर्दछु। आजको विशेष दिनमा अब भीमलाल सरको पुस्तक उपन्यास अब हामीले पढ्न बाँकी नै छ। आज बल्ल त घुम्टो खोल्न गइरहेका छौँ। अब यसको पनि राम्रै प्रतिक्रिया, पाठक प्रतिक्रिया आउँछ होला भनेर चाहिँ अपेक्षा लिएका छौँ हामी सबैले। हामी अक्षरमा सबै रमाउने मान्छेहरू नै उपस्थित भएका छौँ। त्यसकारणले किताब पढ्दाखेरि कहिले पनि हामीलाई चाहिँ कुनै पनि समय खेर फालेको जस्तो फिल हुँदैन। किताबले हामीलाई केही न केही जसै गरी पनि हामीले ज्ञान पाइरहेका छौँ। यहाँ सबैजना व्यक्तित्वहरू हुनुहुन्छ, सबै परिचित व्यक्तित्वहरू नै हुनुहुन्छ। अस्ति भर्खरै मात्र इटर्नल पब्लिकेसनले निकालेको केटो पुस्तकका लेखक आरडी सर भर्खर यहाँ ढोकाबाट भित्र पस्नुभएको मैले देखेँ। त्यस्तै त्यस्तै अरू थुप्रैजना साहित्यकारहरू हुनुहुन्छ। सबैजनालाई चाहिँ म एकपुष्ट स्वागत गर्दछु। यो पब्लिकेसनको पनि म कामना गर्दछु राम्रो भएर जाओस्, अझै अझै स्रष्टाज्यूहरूले चाहिँ निरन्तर आफ्ना कलमहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने कामना गर्छु। म आफू पनि यसो सिकिरहेको साहित्यको विद्यार्थी भएको नाताले मेरो पनि केही कृतिहरू चाहिँ निस्किएका छन्, बजारमा आएका छन्। यस हिसाबले माया लाग्दो रहेछ। साहित्य भन्ने बित्तिकै र अक्षरको खेती गर्ने मान्छे भन्ने बित्तिकै आफ्नो परिवारको सदस्य भेटेको जस्तो फिल हुँदो रहेछ, मलाई त्यस्तो लाग्छ। मैले यहाँ धेरै समयपछि विद्या घिमिरे सरलाई मैले देखिरहेको छु। भर्खरै हाम्रो सहचरी विमोचन भयो, त्यो काम गरिराख्दा पनि मैले हजुरलाई धेरै मिस गरेँ सर, धेरै खुसी लागेको छ। अनि अब अरू मैले धेरै कुराहरू त भन्नु केही पनि छैन। अब तिज नजिकै रहेको छ, नेपालीहरूको महान चाड तिज पर्व नजिक भएको हुनाले म पनि तिजकै पहिरनमा चाहिँ आज यो कार्यक्रममा उपस्थित भएको छु। त्यस कारणले मैले पनि एउटा यसो रचना गरेको हुनाले अब मैले सम्बोधन गरिसकेँ सबैजनालाई। यो एउटा रचना पस्केर चाहिँ म पस्किन चाहन्छु। अहिले पहिलो चरणमा मेरो कविताको शीर्षक हो तिज। आयो तिज घर घरमा मिठो चोखो पाको दर, आयो तिज घर घरमा मिठो चोखो पाको दर, नाच्ने गाउने रहर, सङ्गीतको धुनै मिठो, अनमोल शब्द भण्डार, कसले चलायो चलन यो विचित्र रमाइलो बहार। नाना राम्रो लाएर मिठो धुन गाएर, गर गहना नयाँ नयाँ, रङ्ग ढङ्ग शिरदेखि पाउ, आफ्नै सजी सजाऊ, महिला मात्रको पर्व तिज, महिला मात्रको पर्व तिज, नारी श्रृङ्गार हौ। घाम जस्तै उज्यालो, बादल वर्षा रहित दिन, झलमल रूप तिम्रो जुन जस्तै शीतल, मन्द मन्द बतास गर्नुहुन्न हताश, जुन जस्तै शीतल दिन, मन्द मन्द बतास गर्नुहुन्न हताश, परिवेश यो तिजको। दर खाने दिन गाउँदेखि सहर, गीत जस्तै हित, दर खाने दिन गाउँदेखि सहर, गीत जस्तै हित, छम छम पाउजू, घिन्ताङ गर्ने मादलु, बजाउनुहोस् भाउजू। कति उत्सुक छन् महिला वर्ग यहाँ आफ्ना माइत मावल जान, कति उत्सुक छन् महिला वर्ग यहाँ आफ्ना माइत मावल जान, तिजको महिमा अपरम्पार, पूजापाठ दान धर्म गहिरो चाड, पूजापाठ दान धर्म गहिरो चाड। धरती सारा हरियाली देश विदेश रमाइलो, धरती सारा हरियाली देश विदेश रमाइलो, पर्व केवल बहाना, जीवन रहे मिल्छ खुसी, जीवन रहे मिल्छ खुसी। कम्मर मर्काई मर्काई नाच्ने गाउने चाहना, बन्देज छैन उमेर समूह, बन्देज छैन उमेर समूह। रमाउँछन् छोरी चेली मनका कुण्ठा भगाउँछन्, रमाउँछन् छोरी चेली मनका कुण्ठा भगाउँछन्, सिस्नु ढिँडो जस्तो पाग, सिस्नु ढिँडो जस्तो पाग, खान्छन् गुन्द्रुक साग, भन्छन् त्यसलाई अमृत भाग, भन्छन् त्यसलाई अमृत भाग। चेली माइती प्रीत यो, चेली माइती प्रीत यो, घुमी फिरी भेट भो, धाउ तिज फेरि आऊ, धाउ तिज फेरि आऊ, पात्रो फेरिए पछि पाइला अघि बढाऊ। भव्य सभ्य तिज आँगनमा सबै चिज, भव्य सभ्य तिज आँगनमा सबै चिज, विकृति विलासी रहित तिज, हजुरआमा आमा भन्नुहुन्छ, हजुरआमा आमा भन्नुहुन्छ, तिज जस्तै तिज, तिज जस्तै राम्रो, तिज तिज जस्तै राम्रो, परम्परा त्यो हाम्रो, रीतिथिति पहिचान हो, हरितालिका युगौँ युग भयो, चलन यसरी नै चलो, हरितालिका युगौँ युग भयो, चलन यसरी नै चलो। मेरो कविता मैले वाचन गरिसकेँ। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई, महानुभावहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र इटर्नल पब्लिकेसनको तर्फबाट एकदम स्वागत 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 गर्दै म यहाँबाट बिदा भएँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बिन्दु अधिकारी ढकालज्यू। वास्तवमै तिज तिज जस्तो बनेको छैन, अब हामीले तिजलाई तिज जसरी मनाउनु पर्ने आवश्यकता पनि छ। यही सन्देश बोकेको कवितासहित स्वागत गरेर उहाँ यहाँबाट ओझेल पर्नु भएको छ। धेरै धेरै धन्यवाद। मैले फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आदि भट्टज्यू, लेखक तथा प्रिन्सिपल गेटवे एकाडेमी हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। अब हामी मुख्य चरणमा प्रवेश गर्दैछौँ। आजको हिरो भनौँ भीमलाल सापकाेटा, उहाँको पुस्तक विमोचनको सङ्घारमा छौँ हामी। म पुस्तक विमोचनको लागि व्यासमा आसीन प्रमुख अतिथिज्यू श्यामल अधिकारी सर, हरिहर सर, त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरूबाट यो पुस्तक लोकार्पणको लागि म अनुरोध गर्दछु।
मेरो जीवनमा स्कुलको यात्रा लम्ब्याउन सकिनँ, दोष कसैलाई दिन्न। मेरो भागमा जे थियो त्यही पाएँ, पाइरहेको पनि छु। भोलिको दिनमा जे पाउनु छ त्यही पाउँछु। यो लेखकको भनाइ हो। तालीद्वारा, तालीको गदगदाहटले यो पुस्तकलाई स्वागत गरौँ। संसारकै सबैभन्दा अहिले भर्खर विमोचन भएको कान्छो पुस्तक हो। केही समयपछि यो जेठो माइलो साइलो गर्दै अगाडि बढेर यो अगाडि बढ्ने क्रममा छ। चाहिन्छ, कति मेहनत चाहिन्छ, त्यो मेहनत र साधना पक्कै पनि भीमलाल सापकोटाज्यूले गरेको छ भन्ने प्रतीक हो यो। सो स्वरूप नै आज हामी माझ धराैट उपन्यास आज लाेकार्पण भइसकेको छ। वास्तवमै धराैट, कसैले जिन्दगी धरोटमा राख्छन् होला, कसैले सम्पत्ति धरोटमा राख्छन् होला, कसैले समय। वास्तवमा यो धराैट उपन्यासले सिङ्गो नेपाली समाजको चित्रण गरेको छ भन्ने आशा गर्न सकिन्छ। अब भने म यस कृतिको विषयमा र भीमलाल सापकोटाज्यूको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु हुन कवि असीम सागरज्यूलाई व्यासमा निम्त्याउँदछु।
हुन त अब मञ्चमा गएर कविता भनिराख्ने बानी लागेको, वक्तव्यमा पहिलोचोटि उभिँदैछु। आज यस गरिमामय सभाका सभाध्यक्ष यमुना पराजुली अधिकारीज्यू, प्रमुख अतिथि नेपाली साहित्यका शिखर व्यक्तित्व कवि श्यामल अधिकारीज्यू, विशेष अतिथि हाम्रो प्राध्यापक डाक्टर ज्ञानु थापाज्यू लगायत अहिले सम्बोधन भन्दा सबैलाई एकमुष्ट सम्बोधन गर्दै हामी जति पनि वक्ता छौँ, लेखक, कवि र आमन्त्रित सबै व्यक्तिहरूमा, पत्रकार, कवि सबैमा मेरो एकमुष्ट अभिवादन। लेखक परिचयको बारेमा मैले 2056-57 सालमा वामी टेक्सारमा मैले फोटो स्टुडियो चलाएको थिएँ 3 वर्ष। त्यति बेला उहाँको घरमा मैले फोटो स्टुडियो चलाएको 3 वर्षसम्म। उहाँको जेठो दाजु कृष्ण सापकाेटा र उहाँको कान्छो भाइ सुनिल सापकोटालाई राम्ररी चिनेको थिएँ। उहाँ त्यति बेला जापानमा हुनुहुन्थ्यो होला अथवा कहाँ हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क थिएन, मेरो चिन्जान थिएन। पछि सुनिल सापकोटाले जापानबाट ल मेरो दाइले किताब छाप्ने रहर गर्नुभएको छ, नेपालमा काठमाडौँमा कसैलाई पनि चिन्नुभएको छैन, तपाईँ एकजना मात्रै हो, कसरी छाप्ने के गर्ने, ल न यसो सहयोग गर्नु पर्यो भनेर उहाँले आग्रह गरेपछि मैले एउटै परिवार जस्तो भएर बसेका त्यति बेला होइन, नाइ भन्न सकिनँ। त्यसभन्दा पहिला पनि कतिपय किताबहरू आएका थिए, मैले किनभने त्यो क्षेत्रमा म नगरेको हुनाले मैले तर उहाँको किताबलाई चाहिँ मैले नाइ भन्न सकिनँ। अनि एक क्रममा जोडिँदै जाँदा किताब अब को क्रममा उहाँको पाण्डुलिपि पठाउने कुरा भयो सुनिल सापकाेटा मार्फत र पाण्डुलिपि आइपुग्यो। तर हस्तलिखित पाण्डुलिपि शङ्खमूल एकजना, मैले नाम बिर्सेँ, उहाँको मार्फत चाहिँ मेरोमा आइपुग्यो। त्यो पाण्डुलिपि देखिसकेपछि त्यो अक्षरहरू देखेर म चाहिँ निराश भएँ। यो रियल कुरो, यथार्थ कुरो। अब ए लेख्नु पर्ने ठाउँमा य, मतलब य भएको छ, य लेख्ने ठाउँमा ए भएको छ, ह लेख्ने ठाउँमा ल जस्तो। अनि मैले दुई चार पेज पढेर त्यत्तिकै थन्काएँ। अनि थन्काएर पछि होइन मैले त यो काम गर्नु नै पर्नेछ भने मैले किन थन्काउनु भनेर भोलिपल्ट फेरि पढ्ने कोसिस गर्दाखेरि बल्ल अक्षरहरू बुझ्ने मेसो पाएँ, अक्षरहरू चिन्दै गएँ। चिन्दै जाँदाखेरि बल्ल त्यो कथाले तान्न थाल्यो, मलाई छुन थाल्यो, अक्षरहरू मैले मेसो पाउन थालेँ। अनि बुझ्दै जाँदाखेरि साँच्चै म आफूलाई पनि तुलना गरेँ, मैले पो कति पढेको छु र। उहाँले बेला बेला भन्नुभयो म एउटा सामान्य शिक्षा 7 कक्षा मात्रै पढेको भन्नुहुन्छ। त्यो 7 कक्षा पढाइ ठुलो कुरो होइन, मैले पनि जम्मा 10 क्लास पढेको हो भनेर आफूलाई तुलनात्मक रूपले होइन, लेखक बन्नका लागि धेरै पढ्नुपर्छ भन्ने होइन, मैले बारम्बार उहाँलाई भन्ने गर्छु। त्यसकारण जे लेख्नुभएको छ त्यो वामुचक सरको एउटा दालकामा सामान्य गाउँ परिवारमा जन्मेर उहाँको परिवारमा अहिलेसम्म मेरो जस्तै इतिहास छ। मेरो घरमा पनि कोही पनि साहित्यकार हुनुहुन्न, तर म एक्कासी साहित्यमा आएँ। उहाँको परिवारमा पनि त्यस्तै छ, उहाँको परिवारमा कोही पनि साहित्यकार हुनुहुन्न, तर एउटा प्रवासमा 14 वर्षदेखिको जुन भारतमा पस्नुभयो, त्यसपछि जापानमा जानुभयो र यत्तिकै त्यो सानो उमेरमा गएर उहाँले गाउँ छोडेर पनि अहिले जस्ताको तस्तै त्यो गाउँलाई टपक्क टिपेर खिचेर त्यो अन्तर्हृदयको क्यामेराले खिचेर एउटा पुस्तकमा तपाईँ हाम्रो सामने जो राखिदिनु भएको छ, पस्किदिनु भएको छ, त्यो म एकदमै सराहनीय लेखकलाई फेरि पनि बधाई दिन्छु। हो, एकदम सामान्य परिवार हो, सामान्य व्यक्तित्व, सरल व्यक्तित्व, जापानमा बसेर पनि त्यो लेखकीय विचार उहाँले प्रेरणाका विषयमा मलाई सुनाउनु भएको छ। त्यो प्रेरित व्यक्तित्वको रूपमा पनि आज म उहाँलाई सम्झिन्छु। अहिले नाम बिर्सेँ, जसले भीमलाल सापकाेटा जस्तो एउटा सामान्य परिवारलाई, सामान्य व्यक्तिलाई एउटा लेखकको रूपमा आज यहाँ उभ्याउनु सक्षम भन्ने ती प्रेरित व्यक्तित्वहरूलाई म आज सम्झिन्छु र उहाँको परिवारलाई, आमालाई सम्झिन्छु, उहाँको मिसेसलाई जसले निरन्तर लेख्नमा प्रेरित गर्नुभयो, गोमा सापकाेटा, उहाँलाई सम्झिन्छु होइन। र सबै सबै तपाईँ आमन्त्रित व्यक्तित्वहरू जसले उहाँलाई हौसला प्रेरणाका लागि यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँहरूको उपस्थितिले लेखकलाई आज ठुलो ऊर्जा प्राप्त भएको छ भन्ने मैले विश्वास लिएको छु। बोल्नुपर्ने कुराहरू मैले लिस्ट धेरै थियो आज, किनभने मभन्दा अग्रज व्यक्तित्व हामीले श्यामल अधिकारीको आशीर्वचन सुन्नेछौँ। हामीले किताबभित्र गएर हामी वक्तव्य भारती नेपालीलाई सुन्नेछौँ, शिरीष भण्डारी सरलाई सुन्नेछौँ। म एउटा सानो फिस्टोले के धेरै बोल्न जान्दछु र म कविता सरसरी कविता भन्ने बोल्ने मान्छे, त्यस कारणले म सबैलाई उहाँहरूको कुरालाई विशेष सुन्नेछौँ। मलाई भन्दा पनि मैले लेखकीय परिचय सानो यही राखेँ। अब भन्दै आजको यस मेरो दुई शब्दलाई केही बोल्नुपर्ने कुराहरूलाई फेरि संक्षिप्त पार्दै म यति नै विसर्जन गरेँ। हस्, धन्यवाद। यति बुझल मैले एउटा कुरा सम्झेँ। आजको अघि बोल्नुपर्ने कुरामा यहाँसम्म आइपुग्दाखेरि जति पनि किताबहरू यहाँसम्म आउनुमा सबभन्दा ठुलो मेरो दाहिने हात भएर 70% मैले भन्दा 50% मैले गरेँ भने 70% सहयोग चाहिँ प्रकाश रमगालीको छ। प्रकाश रमगालीले यहाँसम्म मलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद छु। अघि छुट्याएँ, त्यसको लागि माफ गर्नुहोला, किनभने मेन रोल
70 कसरी भयो?
मैले आफैले
50% बाँकी।
हजुर
50% तपाईँले गरेपछि 70 कसरी भयो त बाँकी?
होइन, 70% उहाँले सहयोग, 30% मेरो भूमिका छ। अलिकति बोल्न जाँदाखेरि चिप्लिन्छु।
मैले भनिदिइहालेँ, उहाँले छुट्यायो भने मैले आफूलाई चाहिँ छुट्याएन है फेरि।
ल, ए माफी माग्दै, हस्, धन्यवाद।
संशोधन पनि धेरै धेरै धन्यवाद कका कवि असीम सागर। वास्तवमै हामीले आज वक्ताहरूलाई 5 मिनट मात्र छुट्याएका छौँ। यो मैले सबै बौद्धिक व्यक्तित्व नै हुनुहुन्छ भनेर यो समय किन भनिरहँ भनेर मैले नभनेको मात्र हुँ। हामीले यो एकदमै एकदमै छोटो कार्यक्रमको रूपमा र औपचारिक भन्दा बढी अनौपचारिक रूपमै हामी घुलमिल हुन सक्छौँ भनेर यसरी कार्यक्रम तयार गरेका छौँ। यसैबीच कवि सञ्जीव राई पनि आइसक्नु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ। अब भने हामी धराैट उपन्यासको औपन्यासिक विवेचनका लागि भारती न्यौपानेज्यूलाई अनुरोध गर्दछु। समय 5 मिनट।
नमस्कार सम्पूर्ण उपस्थित प्रमुख अतिथिहरू सबैजना, हामी कोही पनि यहाँ अप्रमुख छैनौँ, सबैलाई हामी उत्तिकै निम्ता पुगेको छ। कसैले बोल्ने भूमिका पायौँ, कसैले अध्यक्षता गर्ने, सबैजना हामी यो साहित्यको लागि प्रमुख अतिथि भएर आएका छौँ। सबैलाई मेरो तर्फबाट हार्दिक साहित्यिक नमन गर्दछु। त्यो बाध्यताले बोकेको झोलामा सहरका ठुला महलको कथा थिएन, त्यहाँ ठुला बडा राजा महाराजाको कथा थिएन, त्यहाँ हुने खाने साहु महाजनको कथा थिएन, त्यहाँ झोपडीहरूका कथा थिए, त्यहाँ गाउँका पीडितहरूले भरिएका कथाहरू थिए, त्यहाँ गरिबको पीडामा पेसिएकाहरूको बकाइदा कथा थिए। त्यहाँ राजधानीले देश छोड्दै थिएन, त्यहाँ त गाउँका गरिब नेपाली दाजुभाइले देश छोड्दै थिए। मैले यति यो कृतिभित्रबाट पढिरहँदाखेरि मलाई यस्तो लाग्यो, यो त कविता बनाउनु पर्ने। खासमा कवित्व आएको उपन्यास हो यो। यो आख्यानभित्र कवितै कविता पाएँ मैले। जति पढ्दै गएँ, पढ्दै जाँदाखेरि लाइनहरू, हरेक लाइनहरूमा त्यसलाई हामीसँग त इन्टर गर्ने अहिले त साधन छ नि त, अनि हरेक लाइनहरूलाई इन्टर गर्दै जाने भने अस्ति नै कसको पोस्ट पनि मैले देखेको थिएँ, सायद रमेश क्षितिज कसले लेख्नु भएको थियो, इन्टर गरेर कविता वाचन अहिले भने जस्तै यहाँ चाहिँ खासमा इन्टर गर्ने हो भने यो कविता बन्छ एकदमै। त्यस्तो खालको चाहिँ मैले यो लाइनहरू भेटाएँ, यहाँ वाक्यहरू त्यस्तो खालको भेटाएँ। त्यसले गर्दा मलाई यस्तो लागेको छ, यो उपन्यास चाहिँ पढ्दै जाँदाखेरि आख्यान प्रेमीलाई मात्रै होइन, कविता प्रेमीहरूलाई पनि असाध्यै मनपर्छ। म खास गरी आज यहाँ मलाई उपस्थित गराउने नै आयोजक टिमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। यस धराैट उपन्यासका लेखक भीमलाल सापकोटाज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँ सबैजनालाई मैले अघि नै हार्दिक नमस्कार गरिसकेँ। र आज खास गरी यो कृतिमाथि मलाई बोल्न बोलाइरहँदाखेरि एउटा हिचकिच चाहिँ के भइरहेको छ भने, मभन्दा धेरै सशक्त रूपमा बोल्न सक्नुहुने मभन्दा अगाडि धेरैजना हुनुहुन्छ, अनि म चाहिँ फुच्चे मान्छे यहाँ आएर अगाडि बोलिरहँदा बोलेका कुराहरू पो कमजोर हुने हुन् कि जस्तो पनि लागिरहेछ। सुधारेर पनि सुनिदिनु होला, कतिपय कुराहरू चाहिँ त्यस्ता पनि हुन्छन्, कहिलेकाहीँ आफूले बुझेको दृष्टिकोण र अरूले बुझेको दृष्टिकोण फरक पर्न सक्छ। मैले मेरो दृष्टिकोणबाट जे देखेँ, सबैभन्दा पहिलो कुरा त म एउटा सामान्य पाठक मात्र हुँ। मैले पाठकीय प्रतिक्रिया दिन खोजेँ, पाठक बनेर पढेँ र अन्तिममा एउटा दृष्टिकोण कुनै राखेर मैले यसलाई थोरै समालोचनात्मक दृष्टिकोण पनि राखेँ होला, कमजोर पनि हुनसक्छ, हजुरहरूले त्यसलाई चाहिँ थोरै सुधारेरै सुनिदिनु होला, बुझिदिनु होला। यो धराैट नाम सुन्ने बित्तिकै मलाई एकदम वर्गीयताको प्रतिनिधित्व मैले सम्झेँ। मैले धराैट शीर्षक पढ्ने बित्तिकै मलाई यो खासमा किताबभन्दा पहिले पिडिएफ पुगेको थियो मेरो साथमा। मैले पिडिएफ पढ्दै गर्दाखेरि खासै आकर्षक पनि लागेन मलाई। पिडिएफमा त अब यो यसरी बनाइएको यो डिजाइन, यो कभर सबै हेर्दाखेरि पो राम्रो देखिरहेछ त। यहाँ त शीर्षक धराैट छ, खर्र लेखेको छ, अनि पहिलो च्याप्टर पढ्दाखेरि त है यस्तो किताब मलाई किन भेटाउनु भएको, मलाई यस्तो किताबमा बोल्न मन थिएन जस्तो पनि भयो। पहिलो जम्मा यहाँ चाहिँ 31वटा च्याप्टरहरू राखिएका छन्। सुरुमा त्यस्तो लाग्यो, जब दोस्रो तेस्रो पढ्दै गएँ म त यस्तो भएर डुबेँ त्यो हरेक लाइनभित्र, म त्यो पात्रको पछि पछि कुदेँ के, अनि पात्रले जे जे गरिरहेछ मेरो अगाडि चाहिँ त्यो चित्रमा आयो। एकदम चित्रात्मक बनेर मैले चाहिँ ती कुराहरूलाई बुझ्दै हेर्दै हेर्दै गएँ। जब 17औँ परिच्छेदमा पुगेँ म थाम्न सकिनँ आफूलाई, मैले रोएँ पनि कतिपटक। त्यसपछि मलाई यस्तो लाग्यो कि उहाँ त 7 कक्षा पढेको मान्छे पक्कै होइन, उहाँले कुनै डिग्री हासिल गर्नुभएको छ। उहाँको लेखन क्षमता हेर्दाखेरि उहाँले 7 कक्षा पढेर पक्कै लेख्नु भएको होइन। यो 7 कक्षा पढेको जे भए पनि 10 कक्षा पास नगरुन्जेल हामी साक्षर मान्दैनौँ भने साक्षरै नभएको मान्छेले कसरी यस्तो उपन्यास लेख्नुहुन्छ? म आफै अचम्मित भएँ। उहाँको पहिला परिचय पढेँ, असीम सागरजीले लेख्नुभएको भूमिका रहेछ त्यहाँ, भूमिका होइन प्रेम भन्नुभएको छ उहाँले पनि। त्यो पढिरहँदाखेरि उहाँ त गुल्मीमा जन्मिनु भएको, कक्षा 7 मात्रै पढ्नुभएको, बस्न चाहिँ फेरि जापान बस्नुभएको, यी सबै परिवेशहरूलाई हेर्दै जाँदाखेरि मलाई यस्तो लाग्यो कि उहाँले पक्कै पनि एउटा एकाडेमिक सर्टिफिकेट उहाँसँग नभए पनि यस्ता विषयहरूसँग उहाँका डिग्री छन्, धेरैवटा डिग्री छन्, एउटा मात्रै डिग्री होइन। उहाँले यहाँभित्र उपन्यासभित्र विविध प्रकारका विचारहरू ल्याउनु भएको छ। यहाँ धराैटले सिधै हामीलाई वर्गीयताको प्रतिनिधित्व त देखाइरहेकै छ, पक्कै पनि यो उपन्यास वर्गीयताको प्रतिनिधित्व गर्नको लागि आएको हुनुपर्छ भन्ने शीर्षक पढ्दै हामीले थाहा पाउँछौँ। यहाँ पहिलो परिच्छेददेखि नै सामान्य परिवार, गाउँको ग्रामीण परिवेश, यस्तो सामान्य परिवार जसलाई चाहिँ खाना लाउन नै धौधौ परिरहेको अवस्थाको चित्रण यहाँ गरिएको छ। त्यो पात्र बलराम बले, जसलाई उहाँले बले सम्बोधन गर्नुभएको छ लेखकले, बले पात्रले जुन प्रकारको दुःख चाहिँ गाउँमा गरेको छ, अनि त्यहाँ चाहिँ
जुमा आबै।
जुमा आबै, उहाँहरूको त्यो सायद आञ्चलिक भाषा होला आबै, हामीले भए आमै भन्थ्यौँ होला पूर्वतिर, उहाँले आबै भन्नुभएको छ, सायद गुल्मीको भएर उहाँले त्यो भाषा ल्याउनु भयो होला, आञ्चलिकता पनि यसमा प्रशस्त आएको छ। त्यस्तै गरेर यहाँ त त्यो बलेले गरेको दुःखलाई हेर्ने हो भने बलेको मात्रै दुःख होइन यो त, नेपाली समाजका जुन गाउँ ग्रामीण क्षेत्रमा जति पनि गरिब परिवार, निम्नवर्गीय परिवारहरू छ, त्यो परिवारभित्रको हरेक सदस्यको दुःख हो त्यो। सबै दुःखहरूलाई बलेले प्रतिनिधित्व गरेको छ त्यहाँ। फुलमाया यस्तो सशक्त महिला पात्र जसले आफ्नो श्रीमानलाई सहयोग गरेको छ। त्यहाँ प्रतिरोध चेतना पनि छ, प्रतिरोधी चेतना जो चाहिँ बलेले समाजमा दुःख हुँदा हुँदै पनि आफूलाई चाहिँ दुखी नबनाइकन दुईजना त्यो श्रीमान श्रीमतीको मेलमिलापबाट परिवारलाई सशक्त बनाएर अगाडि लगेको छ र जङ्गे जस्तो एउटा छोरोलाई त्यहाँ निर्माण गरेका छन् उनीहरूले, उनीहरूको मेहनतको फल हो भन्नुभएको छ उहाँले। अँध्यारोमा गरेको रमाइलो, रोपेको बिरुवाबाट उज्यालोमा फक्रिएको बिरुवा के भन्नुभएको छ, उम्रिएको बिरुवा भन्नुभएको छ। साँच्चै नै श्रीमान श्रीमतीले उहाँहरूको त्यो मेहनतले जीवनभरिको अँध्यारोको मेहनत हो त्यो। त्यो एउटा श्रीमान श्रीमतीले के अरे बच्चा जन्माउनको लागि गरेको प्रोसेस मात्रै होइन कि जीवनभरि उहाँहरूले अँध्यारोसँग गरेको सङ्घर्षको प्रतिफल एउटा जङ्गे निक्लेको छ। जङ्गे चाहिँ बिरुवा बनेर रुख बनेर त्यहाँ झाँगिँदै गरेको हामीले कथाभित्र पाउँछौँ, उपन्यासभित्र पाउँछौँ। यसले गर्दा चाहिँ हामीलाई यस्तो लाग्छ कि यो पढिरहँदाखेरि उहाँले चाहिँ जुन कथालाई यो उपन्यासभित्र सर एकदम रैखिक बनाएर लानुभएको छ, कथाको आधी भाग, मध्यभाग र अन्त्यभाग चाहिँ एकदम सल्ल बगेको, पढ्दै जाँदाखेरि कुनै कथा, कुनै कथानकहरू त्यहाँ आएका टुक्रा टुक्रा कथाहरू अपूर्ण छन् जस्तै लाग्दैन क्या, सबै सलल्ल बगेका छन्। सबै कथाहरू पढ्दाखेरि ए अँ यो पनि आयो, यो पनि आयो, यो छुट्यो होला भन्ने नै छैन। कुनै पात्रलाई किन लेखकले छुटाउनु भयो भन्ने नै छैन त्यहाँ। सबै पक्षहरू राम्रो मात्र देखिरहेँ मैले, सकारात्मक दृष्टिकोणबाट हेरेँ सायद। यो म सबै यो किताबको, यो उपन्यासको सौन्दर्य पक्ष मान्छु। यसभित्र गाउँका साना साना कुराहरू, आँगनमा उम्रेको झारदेखि लिएर आँगनमा फुलेको फुल, ती बाटाघाटा, स्कुल, त्यहाँ विद्यालयमा पढ्न नपाइएको, विद्यालयीय शिक्षाको अभावमा जङ्गीले जुन आफ्नो पढाइलाई 10 कक्षा पास गरेपछि छोड्नु परेको अवस्था, त्यो ग्रामीण समाजको सौन्दर्य पनि हो क्या। किनभने हामीले सौन्दर्य चेतबाट हेर्ने हो भने साँच्चै ग्रामीण परिवेशमा चाहिँ कस्तो छ भने अहिले त सशक्त रूपमा स्कुलहरू जताततै खुलेका छन्, प्राइभेट स्कुल पनि गाउँमा भइसके, त्यसमा अहिलेको लागि चाहिँ तुलना नगरौँ। जति बेला उहाँले त्यो सायद गुल्मीबाटै होला यो कथा सुरु भएको पनि, त्यो गुल्मीकै परिवेशलाई हेर्ने हो भने गुल्मी जस्तै झापामा पनि कुनै कुनामा त्यो गाउँ छ। किनभने म झापामा जन्मेको, म अनुमान गर्न सक्छु मभन्दा अगाडिको दाइ दिदीहरूले पढ्न नपाउनु भएको, स्कुल टाढा भएको कारणले गर्दा 10 कक्षा पास गरेपछि सहर गएर उच्च शिक्षा पढ्न नपाउनु भएको अवस्था पनि मैले देखेको छु। त्यो कुरा चाहिँ ठ्याक्कै त्यहाँ आएको छ। गुल्मी नेपालको एउटा जिल्ला गुल्मीमा त्यो छ भने झापामा पनि छ भनेपछि हरेक ठाउँमा त्यस्तै कुराहरू छन् नि त। त्यो चाहिँ प्रतिनिधित्व गराएर उहाँले ल्याउनु भएको कुरा चाहिँ एकदमै राम्रो पक्ष र त्यो चाहिँ हामीले साहित्यमा भेटिने सौन्दर्य चेत पनि हो त्यो। त्यसरी हेर्दाखेरि यसलाई चाहिँ हामीले सांस्कृतिक अध्ययनबाट हेर्ने हो भने, समाजशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने यो कृति यति सशक्त छ। यो कुनै डिग्री हासिल गरेको लेखकले लेखेको, स्थापित लेखकले लेखेको भन्छु म। यसका केही सीमाहरू पनि छन्, अन्त्यमा म यी सीमाहरू पनि बताउनेछु मैले जाने जति चाहिँ। अब उहाँ हजुरहरूलाई पढ्न बाँकी नै छ, हजुरहरूले पढ्न बाँकी छ, यो पढेपछि पक्कै पनि आफ्ना दृष्टिकोणहरू त राख्नुहुन्छ। तर यसभित्र आएको अझ यहाँ अझ सशक्त पक्ष के छ भने जब जङ्गेले दुःख गर्दा गर्दै अनि गाउँमै सुख बनाएको छ क्या उसले, दुःखलाई चाहिँ गाउँमै सुख बनाइदिएको छ। सहर जानु पर्दैन, विदेश जानु पर्दैन, हामी गाउँमै कमाएर खान सक्छौँ। गाउँमा काम गर्ने मान्छेको लागि कहाँ ठाउँ छैन र? मेहनत गर्ने मेहनती हातहरू हुनु पर्यो, रगतलाई पसिनामा परिणत गर्नु पर्यो। हामीले त जति पनि कमाउन सक्छौँ, मान्छेले कमाउने भनेको के त खान लाउन र सुखसँग अमन चैनले बाँच्न पाउने कुरा त हो नि। यी कुराहरू चाहिँ एकदम राम्ररी आउँदा आउँदै आउँदा आउँदै जब जङ्गेको त्यो एकदम उचाइमा पुगेको त्यो विचार, विदेश नजाने भन्ने विचार एक ठाउँमा गएर यसरी टुक्रिएको छ, जसलाई चाहिँ त्यहाँ उहाँले नारी पात्रलाई उभ्याउनु भएको छ त्यो बिगार गर्नको लागि। सायदै समाजमा यस्तो घटना पनि छन् होला छन त। अब वर्गीय त्यही निम्नवर्गीय परिवारको दृष्टिकोणबाट त्यसरी हेर्दाखेरि चाहिँ यहाँ त्यसरी महिलाहरूले पनि कतिलाई भड्काएर श्रीमानलाई विदेश जा भनेर पठाएर अनि आफू चाहिँ श्रीमानले पठाएको पैसालाई चाहिँ दुरुपयोग गरेर यहाँ बसेका पनि छन्। त्यो अवस्थाको लागि चाहिँ यो सही थियो। तर यहाँनिर अलिकति उहाँले त्यो महिलालाई त्यति दोषी देखाइदिइरहँदाखेरि कता कता आफू महिला भएको नाताले चाहिँ के साँच्चै ती जमुना साँच्चै त्यस्तै दोषी थिइन् त, के गाउँमा अझै पनि त्यस्तै दोषी जमुनाहरू छन् त, क्वेसन आउँदो रहेछ क्या त्यो कुरामा चाहिँ। कता कता त्यहाँ चाहिँ नमिठो पनि लाग्दो रहेछ। तर खासमा त्यो लेखकको कमजोरी मान्दिनँ म, किनभने त्यो घटना छ गाउँमा अझै पनि।
एकातिर श्रीमानलाई कमाउन पठाएर अनि श्रीमानले कमाएको कुरालाई चित्त नबुझाइदिने, उसले गरेको व्यवहारलाई चित्त नबुझाइदिएर अर्को परपुरुषसँग चाहिँ जाने त्यो प्रकारको प्रवृत्ति त छ समाजमा, त्यसलाई नै देखाउन खोज्नुभएको पक्कै पनि। तर त्यो ठाउँमा चाहिँ महिलालाई सशक्त जङ्गे जस्तो बनाइदिएर जङ्गेलाई चाहिँ जमुना जस्तो बनाइदिनु भएको भए पनि हुन्थ्यो नि जस्तो लाग्यो। फेरि पछाडि पढ्दै गएँ, यो त सत्य घटना जस्तो पनि रहेछ, सायदै उहाँले सत्य कुरा ल्याउन खोज्दाखेरि यस्तो आएको पनि हुनसक्छ, त्यस्तो पनि लाग्यो। एकदम कन्फ्युज भइरह्यो त्यहाँनिर चाहिँ। अब उहाँलाई चाहिँ पर्सनल्ली भेटेर के यो सत्य घटना हो भनेर सोध्नुपर्ने पनि छ, मसँग प्रश्न पनि छ त्यो चाहिँ। अनि अब यसका यी सबै सौन्दर्य पक्षहरू हुन् जुन चाहिँ ग्रामीण क्षेत्रको यति राम्रोसँग उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले चाहिँ त्यो बलेले जब चट्टान फुटाउनको लागि हम्मर बोकेर जुन दुःख गरेको छ, पछि जङ्गेले बाबुको हातको ठेला मेरो हातमा सारे, त्यो सायद परिच्छेद 6 मा उहाँले लेख्नु भएको छ। जङ्गेले चाहिँ बुबाको हातको ठेला मेरो हातमा सारे, बुबाको हातको हम्मर मेरो हातमा लिएँ, अनि बुबाको सबै अभिभार मेरो काँधमा लिएँ, मैले मेरो पढाइलाई एकातिर बाटो विचलित बनाएर छोडिदिएँ र मैले बुबा आमाको लागि एउटा सहारा बनेर अगाडि बढिरहेको छु भनेर जब जङ्गेले व्यक्त गरिरहन्छन् त्यति बेला मन खटक्क खाने गरी दुख्छ क्या। पढ्न चाहने, एकदमै पढ्न चाहने र सशक्त पढ्न सक्ने ऊ चाहिँ एकदमै त्यो भनिन्छ नि ट्यालेन्ट बच्चा। अब जङ्गेलाई चाहिँ त्यो एकदमै ट्यालेन्ट प्रखर खालको त्यो पढ्न सक्ने खालको देखाएको छ त्यहाँनिर। त्यस्तो बच्चाले पढाइ छोड्नु पर्दाखेरि आफ्नै छोराछोरीको याद आउँदो रहेछ, छोराछोरी स्कुल पठाइएको छ, उनीहरूले त्यस्तो मेहनत गरेर, हामीले त अहिले जति पनि उनीहरूले चाहन्छन् राम्रो स्कुल, धेरै पैसा लाग्ने स्कुल, सुविधा भएको स्कुलमा पठाउँछौँ हामी, तर पनि हाम्रा बच्चा बच्चीले सके जति हामीलाई त त्यो सन्तुष्टि त दिएका छैनन् नि। तर त्यो जङ्गे जो छ उसले चाहिँ अहिले हामीले बच्चालाई दिए जति सुविधा त्यति बेला पाउने भने उसको भविष्य कस्तो हुन्थ्यो होला? त्यस्ता जङ्गेहरूका भविष्य नेपालमा कस्तो थियो होला त? खै त ती जङ्गेहरू गाउँमा कसरी हराए, कोही विदेशी, कोही गाउँमै सकिए। त्यस्तो अवस्थालाई चित्रण गरिरहँदाखेरि एकदम त्यो मन दुख्दा दुख्दै पनि त्यसभित्रको त्यो गाउँको उहाँले लेखनमा ल्याउनु भएको त्यो सौन्दर्यलाई चाहिँ मैले एकदम प्रशंसा गरेँ, सल्युट गर्छु उहाँको लेखनलाई। अब यति राम्रा कुरा हुँदै हुँदै पनि, धेरै समय पनि छैन होला मलाई बोल्नलाई, राम्रा कुरा हुँदा हुँदै पनि मैले केही कमजोरीहरू चाहिँ यसभित्र देखेको छु। सबैभन्दा पहिलो कुरा त यो पहिलो च्याप्टर पढ्ने बित्तिकै मैले यस्तो किताब पनि के मलाई पढ्न दिनुभएको, म यस्तोमा गर्दिनँ समीक्षा समालोचना, मलाई मन छैन जस्तो लाग्यो क्या। पहिले मैले प्रकाशजीलाई भन्न लागेको थिएँ मलाई बोल्न नदिनु, नबोलाउनुहोस् भनेर, तर मैले दोस्रो तेस्रो पढ्दै गएँ कि पढ्दै गएपछि त मलाई त्यो दोस्रोबाट चाहिँ म बिस्तारै बिस्तारै पाठक बनेर भित्र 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 छिर्दै जाँदाखेरि त म समालोचक होइन, म त त्यहाँ एकदम प्रिय पाठक बनेर, यो किताबको प्रिय पाठक बनेर निस्किएँ क्या। पछि मलाई यो किताब नसकियोस् जस्तो लागिरह्यो। जङ्गेले त्यसरी अन्तिममा गएर हार खाएर जङ्गे चाहिँ एकदम जीवनबाट हारेर उसले चाहिँ सब थोक त्यागेर त्यसरी हिँड्नुको सट्टामा उसलाई चाहिँ जसरी पहिला प्रतिरोध गर्दै आएको थियो, जीवन सङ्घर्ष गर्दै गर्दै प्रतिरोधी चेतना लिएर आएको थियो, त्यो चेतना चाहिँ जङ्गेमा जीवित राखिदिएको भए लेखकलाई के फरक पर्थ्यो, घाटा हुन्थ्यो र हुने थिएन नि। त्यो जङ्गेलाई चाहिँ एकदमै सशक्त पात्र बनाएर कम्तीमा उसले फेरि जीवन सङ्घर्षमै लगेर फेरि सफलता प्राप्त गर्न सक्थ्यो होला। त्यति बेला गाउँमा मेसेज के जान्छ, यसले के दिन्थ्यो त? हामी सारा साहित्यिक व्यक्तित्वहरूमा यो पढ्न चाहने पाठकहरूमा के जान्थ्यो भने दुःख त केही होइन रहेछ, आज गयो भोलि त सुख आउने रहेछ भन्ने मेसेज जान्थ्यो नि। त्यो मेसेज खै दिनुभयो त? तर पनि यसभित्र त्यो गल्ती उहाँको होइन, किनभने कथाले जे मागेको थियो त्यो दिनुभयो। तर अब यही ठाउँमा जङ्गेलाई अझै अझै सशक्त बनाएर हामीले
अब जङ्गे फेरि फर्केर आउने कि आउँछ कि?
त्यही त अर्को कृति हो, यही भन्न खोजिरहेको छु मैले, उकासेको त्यही हो। अब फेरि शुभकामना दिइरहेको छु जङ्गेलाई एउटा सशक्त पात्र, उसको मन विचलित भएको छ, कुनै माध्यमबाट ऊ चाहिँ बदलियोस् र जङ्गे फेरि पहिला जस्तो थियो प्रतिरोधी चेतना बोकेको त्यस्तै पात्र बनेर आओस् भन्ने शुभकामना पनि दिन्छु म।
फर्केर आउँछ कि?
त्यो चाहिँ सीमा रहेको छ यसभित्र। अनि लेखनमा त्यति सशक्त बनाएर अन्त्य गर्नु रहेछ, सुरुको पार्ट चाहिँ किन त्यति कमजोर बनाइदिनु भयो होला भनेर उहाँलाई चाहिँ क्वेसन गरिरहेँ क्या पछाडि पढ्दै जाँदाखेरि। अनि म 17मा पुगेपछि मैले मन थाम्न सकिनँ, म त्यो घरि रोएँ, घरि एकदमै गाह्रो भएर पढ्न छोडेर बसेँ। मैले यो किताब पाएपछि हो आधाभन्दा बढी भाग पढेको, हिजो बिहान मात्र पाएको मैले यो किताब। अगाडि मैले त्यो पिडिएफ पढुन्जेल त मलाई दिक्कै लागिरह्यो, त्यसभित्र खास मैले रमाइलो केही पनि पाइनँ। अनि 17मा पुगेपछि चाहिँ म एकदमै कस्तो भयो भने घरि विचलित भएर किताब बन्द गरेर राखेको छु।
घरि फेरि उठेर पढ्छु होइन, तानिरहन्छ कथाले तानिरहन्छ। अनि अन्तिमतिर जब त्यो पवित्राको कुरा आइरहेको छ, पवित्राको कुरा आइसकेपछि चाहिँ म भक्कानिएँ, एकदमै धेरै भक्कानिएँ। सायद सबजना राति थियो, निदाइसक्नु भएको थियो, मेरो आवाजले अरूलाई डिस्टर्ब गर्छ कि घरमा जस्तो भयो क्या मलाई। त्यो एकदम आवाज डाक्को छोडेर रुनु जस्तो छ यहाँ कथा, पवित्राको कथा सुन्दाखेरि। पवित्रा भनेको एउटी अपाङ्ग छोरी, जङ्गेकी अपाङ्ग छोरी, अनि उसका दुईटा बच्चा, एउटा जेठो छोरो बिरे बेकममा भएर हिँडेको छ। त्यो पनि सायद त्यहाँनिर जमुनाको कमजोरी हुनसक्छ। आमाले छोराछोरीलाई सम्हाल्न नसक्दाखेरि छोराछोरीको कस्तो हालत हुन्छ, बाबुले समय दिन नसक्दा छोराछोरीलाई उसको मनस्थिति कहाँ पुग्छ। त्यहाँ एउटा ट्रकको पछाडि दौडिँदै दौडिँदै ट्रक ड्राइभर, ट्र्याक्टर ड्राइभर के बनेको छ बिरे। त्यस्तो अवस्थामा पुग्नु भनेको पनि हामी अभिभावकहरूको दोष हो भन्ने कुरा पनि उहाँले स्पष्ट देखाइदिनु भएको छ। त्यो कुरा चाहिँ यो पढिसकेपछि पनि हामी अभिभावकहरूले अभिभावकत्व चाहिँ पुरा गर्नुपर्ने रहेछ है बच्चा बच्चीको लागि भन्ने कुरा पनि हामीले स्पष्ट देख्न सक्छौँ। त्यस्तै गरेर यहाँ चाहिँ पवित्राको कुरा, जब पवित्रा चाहिँ अपाङ्ग, दुइटै खुट्टा हात नचल्ने तर शरीर तन्दुरुस्त, त्यस्तो छोरीलाई चाहिँ उहाँ त्यो जङ्गेलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ लेखकले भने एकदमै छोरी प्रिय बनाउनु भएको छ कि बाबुले चाहिँ छोरीलाई माया गर्ने। तर जमुनाले जुन व्यवहार गरेको छ एउटी अपाङ्ग छोरीमाथि, एउटा नारीले नारीमाथि गरेको दुर्व्यवहार छ क्या त्यहाँनिर। अघि पनि मैले भने जमुनालाई पटक पटक दोषी बनाइरहँदा म महिला भएको कारणले मैले क्वेसन चाहिँ उहाँलाई गरिरहेको छु, यहाँ पनि गर्छु क्वेसन, किन त्यो आमालाई छोरीप्रति त्यस्तो व्यवहार गर्ने बनाइदिनु भयो त? के उसले आमाले चाहिँ अपाङ्ग छोरीलाई माया गर्न सक्दैन थियो त? समाजमा सबै माया नगर्ने आमाहरू मात्रै छन् त? जमुनालाई प्रतिनिधित्व गराएर हेर्दाखेरि त सारा आमाहरू त अपाङ्ग छोरी जन्मेका आमाहरू त त्यस्तै क्रूर हुनु पर्यो नि त, तर त्यो छैन समाजमा। त्यो चाहिँ त्यसमा चाहिँ अलिकति अर्को पात्र उभ्याएर, अर्को लेडी पात्र उभ्याएर त्यो पवित्रलाई चाहिँ माया गर्ने पात्र बनाइदिनु भएको भए समाजमा नारीहरू पनि भनेको कोमल मन भएका नारीहरू छन् है भन्ने पनि देखिन्थ्यो होला। सायद त्यहाँनिर अलिकति चुक्नु भएको हो कि जस्तो पनि मलाई लागेको छ क्या। अनि पवित्राले चाहिँ जुन प्रकारको उसले जीवनमा परिवर्तन, उसको शारीरिक परिवर्तन आउँदै गर्दा एउटा बुबाले छोरीलाई सम्हाल्नुपर्ने रजस्वलादेखि लिएर दैनिक त्यो दिसा पिसाब सरसफाइको कामदेखि लिएर हरेक कुरा बुबाले गरिरहँदाखेरि म एउटा लोग्ने मान्छे, एउटा छोरी मान्छेको लागि मैले यस्ता सबै उसका अवयवहरू, शारीरिक अवयवहरू, स्त्री अवयवहरूलाई देखिरहनु पर्दा मलाई कस्तो नमजा लागेको छ। यहाँनिर उसको आमा भइदिएको भए मैले चाहिँ यस्तो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन। यो चाहिँ सहजै उसले स्वीकारेर राम्ररी गर्न सक्थे, तर जमुना नहुँदा जमुनाको अभाव घरमा चाहिँ कस्तो प्रकारको रहेको छ, त्यो अभाव चाहिँ साँच्चै एउटा स्त्री बिनाको घर कस्तो हुन्छ भन्ने कुरा यहाँ लेखकले देखाइदिनु भएको छ। स्त्रीले त गलत गरेर गई, तर स्त्री नभएको घर, श्रीमती नभएको घर चाहिँ कस्तो शून्य शून्य हुन्छ भन्ने कुरा चाहिँ यहाँ जङ्गेको उसको परिवेशबाट चाहिँ यहाँ हामीले राम्ररी देख्न सक्छौँ। र अन्तिममा जब बाबुको सामुन्नेमा यो त्यो सशस्त्र जनयुद्धको कुरालाई ल्याइएको छ, जनयुद्धमा दुवै पक्षबाट, सरकार पक्षबाट पनि र आन्दोलनकारीको पक्षबाट पनि समाज यति त्रसित देखाइएको छ कि त्यहाँनिर कोही पनि बाटामा हिँड्न पनि डराउँछन्, साह्रो बोल्न पनि डराउँछन्, त्यस्तो अवस्था छ। एउटा गाउँबाट अर्को गाउँमा जान पनि कति ठाउँ त्यो चेक गर्दै झोला देखाउँदै जानुपर्ने अवस्था चाहिँ त्यहाँ देखाउनु भएको छ उहाँले। त्यस्तो ठाउँमा त्यो सशस्त्र जनयुद्धको समयमा अनि एउटा पक्षलाई मात्रै गाली गर्नुभएको छैन उहाँले, सरकार पक्षबाट पनि त्यस्तै, यता जनआन्दोलनकारीले पनि त्यस्तै गरिरहेको भनेपछि दुवै पक्षबाट त्रसित चाहिँ को भयो त भन्दा सर्वसाधारण हामी जनताहरू। जस्तो प्रकारको समस्या देशमा आए पनि आखिर पीडित हुने त हामी नै रहेछौँ भन्ने पनि यहाँ देखिएको छ। अनि पवित्रालाई जब ती आन्दोलनकारी भनौँ या बन्दुकधारीहरू जो चाहिँ एकदम मदिरा सेवन गरेर आएर जङ्गेलाई चाहिँ बन्दुक देखाएर खम्बामा बाँधेर आफ्नै बुबाको अगाडि बलात्कार गरेर हत्या गरे, बलात्कार गरेर छोडिन्छ, अन्तिममा उसको मृत्यु हुन्छ, त्यसलाई हत्या नै मानिन्छ। त्यस्तो त्यो आफ्नो आँखा अगाडि देख्नु परेपछि सबैभन्दा जीवनमा विक्षिप्त भएको अवस्था पनि जङ्गेको त्यही देखाउनु भएको छ उहाँले। त्यहीँबाट चाहिँ जङ्गेले आफूलाई जीवनमा हारेको महसुस गरेको छ। त्यो हराइलाई अब पक्कै पनि अघि नै उहाँले प्रमिस गर्दै हुनुहुन्छ अलिअलि होइन, त्यस्तो अवस्थामा पुगेर यो चाहिँ त्यो टुङ्ग्याउनु भएको छ। मलाई चाहिँ अझै यो चाहिँ राम्रो बनाएर ल्याउनुहोस् र अर्को जङ्गेलाई चाहिँ एकदमै सशस्त्र प्रतिरोधी चेतनाको व्यक्तित्व बनाएर ल्याउनुहोस् भन्ने मेरो सोच छ र शुभकामना पनि उहाँलाई। र यसरी पवित्राको त्यो स्थिति चाहिँ उसले गाउँमा बाहिर नदेखाउनु, गाउँमा चाहिँ अरूलाई चाहिँ बलात्कृत भएर मरेकी मेरी छोरी भनेर नदेखाइकन उसले चाहिँ एउटा डायरीमा सायद यही डायरी हो। त्यो रातो डायरी, रातो कपडाले बाँधेको त्यो डायरी जो चाहिँ त्यहाँका के बाजे भन्
बुढा गरे काका।
बुढा गरे काकाको हातमा जिम्मा लगाएर हस् हस् जिम्मा लगाउनु भएको छ, यो सायद त्यही डायरी हो है। हस्, यति भन्दै मेरो यो अब के भन्ने, यसलाई समीक्षा भन्ने कि पाठकीय प्रतिक्रिया भन्ने कि समालोचना जे भए पनि यतिमै मैले समाप्त गरेँ। उहाँलाई एकदम हार्दिक हार्दिक बधाई छ। अबको कृति अझ सशक्त आओस्, हामी यही कामना गरौँ।
धेरै धेरै धन्यवाद भारती न्यौपानेज्यू। हामीले हातमा त्यो पुस्तक नपरे पनि, हाम्रो हातमा पुस्तक नभए पनि पुस्तकभित्र हामी प्रवेश गरिरह्यौँ उहाँको मधुर श्रुतिबाट। यसैबीच म कवि प्राज्ञ चन्द्र रणहाँसेजीलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। आज हाम्रा प्रमुख अतिथि श्यामल अधिकारीज्यूको धर्मपत्नी पनि यहाँ आउनु भएको छ भन्ने मैले जानकारी पाएँ। शारदा अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसगरी कवि पत्रकार देवव्रतज्यू, अघि मैले नाम लिएको थिएँ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ हाम्रा लेखकका बस्ती नजिकका भनौँ या छिमेकी भनौँ, नजिकका सर्जक हुनुहुन्छ कवि राधिका कल्पितज्यू। उहाँ बाहिरिन हतार पनि गर्नुहुन्छ। लेखकको बारेमा म केही संक्षिप्त रूपमा लेखकको विषयमा केही भन्न चाहन्छु, एक मिनट भन्नुभएको छ, उहाँलाई मैले समय दिएँ।
नमस्कार सम्पूर्णलाई। मैले यहाँ आइसकेपछि होइन, म यहीँबाट बोलेर निस्केँ। आइसकेपछि भीमलाल सापकाेटा सरलाई पुस्तकको आवरणमा उहाँको ठेगाना हेर्दाखेरि ददलका रहेछ। डिस्ट्यान्सको हिसाबले हजुर हजुर
दालका, दालका,
दालका र ददलका फरक छ।
त्यो ददलकादेखि वामी टक्सार भयो।
वामी टक्सारे माथि
हजुर हजुर। अनि डिस्ट्यान्स अब त्यो भौगोलिक हिसाबले चाहिँ उहाँ गुल्मीको, म बागलुङ गलकोट गल्याङको। अनि हामी असाध्यै थोरै मात्रै डिस्टेन्सको फरकमा अनि त्यहाँको चाहिँ सर्जक हुनुहुँदो रहेछ भनेर मलाई एकदमै खुसी लाग्यो। र हाम्रो त्यो एरियामा असाध्यै थोरै साहित्यिक सर्जकहरू हुनुहुन्छ र उहाँलाई तपाईँलाई अहिलेसम्म चिनेको थिएन, अहिले चिन्न पाइयो भनेर व्यक्तिगत रूपमा शुभकामना दिएर जान्छु भनेर यहाँहरूलाई शुभकामना छ। मैले पुस्तक पढ्नेछु र अघि त्यहाँ स्थानीय लवजको कुरा पनि आएको थियो, एकदम खुसी लाग्यो। धन्यवाद। म बिदा भएँ। हस्,
हामीसँग पुस्तक बिक्रीको लागि बाहिर रहेको छ।
म लिएर जान्छु।
यसको मूल्य पनि म भनिहाल्छु। पुस्तक मूल्य 655 रुपियाँ रहेको छ। आजको विशेष दिन यसको मूल्य छुटसहित 500 रुपियाँमा प्राप्त गर्न सक्नुहुनेछ। अब हामीसँग धेरै वक्ता हुनुहुन्न। कवि तथा लेखक श्रीश भण्डारीज्यूलाई धराैट उपन्यासको
त्योभन्दा अगाडि
सामाजिक पक्षको विषयमा आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद जितेनजी, सभापतिज्यू, प्रमुख अतिथिज्यू, लेखकज्यू भीमलाल सापकाेटाज्यू, उपस्थित विद्वतजन भन्छु म, सबैजना प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू भेला हुनुभएको छ, सबैलाई एकमुष्ट नमन गरेँ। भारती म्यामले लगभग भन्नुपर्ने साङ्गोपाङ्गा सबै बताइसक्नु भएको छ। त्यसो भएर अब फेरि कथा कस्तो, पात्र कस्तो, परिवेश कस्तो, उपन्यासका यी सैद्धान्तिक पक्षहरू कस्तो भन्ने विवेचनमा त्यही नदोहोऱ्याइराखौँ होला। अघि नै कथा सबै नसक्नुहोस् है, बाँकी राख्नुहोस् भनिसक्नु भएको छ, किनेर पनि पढ्नु पर्यो।
नभन्नु भन्दा भन्दै पनि भन्नुपर्ने भयो।
त्यस कारणले ठिक छ हजुर, एकदमै राम्रो समीक्षा, सठिक जे हो। मैले पनि त्यसरी नै पढेको हो, हजुरले जस्तै पिडिएफमै पढेको हो। हजुरले जसो जसो भन्नुभयो त्यसमा सबै भ्यालिड छ। हजुरले भन्नुभयो एउटा कुरामा के पनि अलिकति हामीले उ गर्दा सायद लेखकज्यूको नि त्यही भएको छ होला, त्यहाँ पुरुष चेत हामी महिला भएर जति नै सोच्न चाहे पनि सायद त्यसरी सोच्न सक्दैनौँ होला। त्यसो भएर हाम्रो लेखनमा हामी सबै धेरै यो हलमा जो जति छौँ यो रुममा सर्जकहरू नै धेरै छौँ। त्यो वास्तविक जीवन जसले भोगेको छ त्यसले नै मात्रै जस्ताको तस्तै हुबहु अनुभूत गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हजुरको अभिव्यक्तिबाट पनि लाग्छ। र सँगसँगै लेखकज्यू भीमलाल सापकोटाज्यूले त फेरि त्यही कथा देख्नु भएको हो नि त, त्यही चित्र देख्नु भएको हो नि त, त्यही जीवन भोगाइहरूबाट अगाडि बढ्नु भएको हो नि त। हो, त्यस कारणले यो यसरी नै आउँदो रहेछ, अभिव्यक्त हुँदो रहेछ साहित्यमा पनि भन्ने बुझाइ बोध पनि हो। अब सुरु गरि नै सक्यो, कहाँबाट सुरु गरौँ भन्दा पनि एउटा प्रसङ्ग याद आउँछ मलाई। हामी मान्छेको मूल्य मान्छेले निर्धारण गर्ने हो कि अरू केहीले निर्धारण गर्ने हो? यो यस्तो, ऊ उस्तो, उसले लेखेको यस्तो, ऊ यो पदको, ऊ त्यो पदको इत्यादि विविध भन्छौँ हामी। यसमा मलाई एउटा गुरु शिक्षकको प्रसङ्ग याद आउँछ। चेलाले के भनेर सोध्छ भने, गुरु एउटा टुक्रा फलाम भेट्टाउँछ उसले, फलामको कतै छेस्का, यसको मूल्य कति हो भन्छ। साधारण चेलो पक्कै थिएन होला, साधारण गुरु पक्कै हुनुहुन्न थियो होला। गुरुले भन्नुहुन्छ, तिमी यो फलामको टुक्रा त्यत्तिकै बेच्छौ भने यो कबाडीमा लान्छ, खासै यसको मूल्य हुँदैन, 5-7 रुपियाँ नै होला कि नहोला। यो फलामको टुक्रालाई अलिकति केही बान्की आकार दिएर किला पुर्जीसम्म, केही सामान्य किला काठमा ठोक्ने किलासम्म बनाउन सकिन्छ होला। त्यो किला बनाइयो भने 100-150 रुपियाँ यसको मूल्य हुन सक्छ। अब यही फलामलाई एउटा ब्रान्डेड महँगो घडीको स्प्रिङ केही बनाउने हो भनेदेखि त्यसको मूल्य हजारौँ होइन लाखौँ पनि हुनसक्छ, त्यही फलामैबाट बन्ने चिज हो। भनेपछि त्यो फलामको मूल्य के हो भन्ने कुरा चाहिँ त्यो फलाम कसरी कुन परिस्थितिमा प्रयोग भइरहेको छ भन्ने कुराले निर्धारण गर्दो रहेछ। हामी मान्छे पनि त्यस्तै हौँ भन्ने त्यहाँनिर प्रसङ्गमा गुरुले भनेर शिक्षा दिनुभएको छ। यो मलाई असाध्यै छोएको प्रसङ्ग। म के देखिरहेको छु यो कृति पढ्दा भने हाम्रो भीमलाल सापकोटाजी त्यही फलामको टुक्राले बनेको त्यस्तो घडी हो जसले समय चेतलाई टपक्कै टिपेर जस्ताको तस्तै हुबहु राख्न सक्नुभएको छ। अघि म्यामले पनि भन्नुभयो, 7 कक्षा पढेको मान्छेले त कसरी यस्तो लेख्न सक्छ? मलाई पनि यो जिज्ञासा लाग्यो। मलाई के लाग्छ भने 7 कक्षा पढेको मान्छे भएकै कारणले उहाँले यस्तो लेख्न सक्नुभयो। यदि त्यहाँनिर धेरै ठुलो यहाँ प्राडाहरू पनि हुनुहुन्छ, एउटा तहको औपचारिक शिक्षा मैले पनि गरेकै हो, हामी सबैले गरेका छौँ। यो औपचारिक अध्ययनले धेरै मान्छेलाई राम्रो गर्ने त छँदैछ, नगरौँ होइन, सँगसँगै के पनि गर्छ भने कृत्रिमतातिर बढी लैजाँदो रहेछ। हामीले जस्तो जे स्वाभाविक प्राकृतिक हो त्यो भएर सोच्न सक्दा रहन्छौँ। मैले उहाँको यो कृति पढिराख्दाखेरि चाहिँ के अनुभूत गर्छु भने जस्ताको तस्तै उहाँले टपक्क टिपेर नखजमज्याइकन नखुम्च्याइकन समाजमा जे देख्नुभयो उहाँले हुबहु प्रस्तुत गर्नुभयो। त्यो पनि के गरेर भने विचार पक्ष होइन, तर्क होइन, भावना पक्ष, हृदय पक्षलाई सशक्त गराएर देखेको कथा, समाजमा देखेको घटनालाई सायद अघि म्यामले भन्नुभएको कुरा यही हो, किन वियोगान्त कथा बनाउने, संयोगान्त बनाउन सकिन्थ्यो होला, तर उहाँले किन चाहनु भएन भने उसको त थियो नै वियोगान्त थियो त कसो गरेर उहाँले त त्यही देख्नुभयो, नखजमजाइकन प्रस्तुत गर्दा त यस्तै आयो। यो चाहिँ हामीले बौद्धिक चेतनाले भनेको कुरा चाहिँ के हो होइन, यो त नियमहरू परिधिहरू होइन, सिद्धान्तहरूले के भन्छन् कसरी दिने भन्ने हाम्रो कोण हामीले बुझ्ने कुरो चाहिँ यसरी इन्डिङ गरेको भए हुन्थ्यो होला, यो कथालाई यता ट्विस्ट गरेको भए हुन्थ्यो होला, त्यसो गर्न पो सकिन्थ्यो कि। सुरुको कथानकमा सही हो, त्यो के छ भने उहाँले किन यस्तो लेख्या होला त भन्नुभयो, तर त्यो चाहिँ के लेख्या थियो चाहिँ भन्नु भएन। जङ्गी आफै ठिक छ, जङ्गी आफै गर्भमा छ र उसले गर्भभित्र बसेर मैले लेखकज्यूलाई योभन्दा अगाडिको अनौपचारिक भेटमा पनि यो सन्दर्भ कोट्याएर सुनाएको थिएँ, सुनाइसकेको छु।
यो त पढ्नु पर्यो नि सबैजना।
गर्भमा बसेको अजन्मित, जन्मिनै बाँकी रहेको बालकले उसको बुवा आमाले के कसो गर्नुभयो, कस्तो दुःखहरू भए, कस्तो सुखहरू भए भन्ने वर्णना गर्छ। सायद त्यो दृष्टिबिन्दुका हिसाबले पनि त्यसो होइन थियो कि, भन्न सक्दैन थियो कि त्यो पात्रले। र पनि फेरि उहाँले किन व्यक्त गर्नुभयो भने म फेरि पनि भन्छु, उहाँले हृदय पक्षलाई जस्ताको तस्तै राख्नुभयो, जे देख्नुभयो त्यही प्रस्तुत गर्नुभयो, जे उहाँको भावनामा आयो त्यो प्रस्तुत गर्नुभयो। अब यसमा अघि भनिसक्नुभयो म्यामले, आञ्चलिकताको कति कुराहरू हाम्रा नयाँ पुस्तालाई सुनाउनु पर्ने कुराहरू यसमा आएका छन्। जस्तो कि अबको बच्चा बच्चीले हाम्रो यहाँ भएको जेनेरेसनहरूले ढिँडो नै नथाहा पाएकोलाई त्यो ढिँडो पकाउने तौर तरिका, त्यो ढिँडो ओढाल्ने भन्ने शब्द कसरी थाहा हुन्छ? अब थाहै हुँदैन यो पुस्तालाई। त्यो कुरा उहाँको यो कृतिले, यो चाहिँ यदि हामीले नयाँ पुस्तामा, यहाँनिर प्रिन्सिपल सरहरू पनि हुनुहुन्छ केही मैले देखिरहेको छु, नयाँ पुस्तामा पनि यो किताबलाई एउटा सन्देशको रूपमा लैजान सकिने असाध्यै सशक्त सामाजिक सेट भएको कृति यो तयार भएको छ। गाउँको जनबोली, उहाँको गुल्मी, यो भेगको आञ्चलिकता टपक्कै टिपेर राख्नु भएको छ। खान्छु जान्छु, यो त सामान्य हामीले सुन्दै गरेको प्रसङ्गहरू हो। अनि मैले एउटा मेरो लागि चाहिँ अलि नौलो जस्तो लागेको केही केही कुराहरू छन्, यो यही आञ्चलिकताले गर्दाखेरि नयाँ लाग्छ, सायद मलाई मात्रै लागेको हो कि यो मैले कतै सेयर पनि गरेको छैन, यहाँनिर म गर्न चाहन्छु। जस्तो कि त्यो जङ्गेको बिहा हुने बेला हुन्छ, बिहा हुन अनुमाउने बेलामा चाहिँ नि त्यहाँनिर के भनिएको छ भनेपछि एउटा अन्तिम स्तनपान अथवा यस्तै केही, यो चाहिँ मलाई चाहिँ मेरो लागि नौलो भयो है। अब यो परम्पराकै रूपमा छ अथवा के छ, ओके, र मेरो लागि नितान्त नौलो भयो होइन। यो अन्तिम स्तनपान भन्ने कुरा पनि मलाई चाहिँ एउटा दार्शनिक पक्ष जस्तो पनि लाग्यो, किनभने अब आमाको काखबाट अब बिस्तारै त्यो छोरा भनौँ न, अब बुहारीको हुनेवाला श्रीमतीको अर्को महिलाको सान्निध्यमा भनौँ न प्रवेश गर्दैछ र त्यो प्रवेश गराइले परिवारमा के कस्ता निकटता र एउटा दूरी पैदा गर्छ भन्ने कुरालाई पनि यसले यो गर्छ। र अर्को यसको दार्शनिक पक्ष, तर उहाँले चाहिँ यो दार्शनिक पक्ष भनेर सोचेर पक्कै लेख्नु भएको छैन। फेरि पनि म जोड दिएर भन्छु, उहाँले त हृदय पक्ष सबल भयो, जे देख्नुभयो टपक्क टिप्नुभयो, जस्तोको तस्तै ल्याएर एउटा जङ्गली फुल भनौँ अथवा बारीमा उम्रेको फुल भनौँ, जस्तो फुल भनौँ, त्यसलाई ल्याएर थपक्क सजाउनु भयो। अर्को त्यो दार्शनिक पक्षमा यसलाई हेर्न सकिने कुरा चाहिँ जस्तो कि त्यहाँ वर्णनामा आउँछ प्रसव पीडाको कुरा छ। सन्तानमा बुवा आमाले बराबर मेरो सन्तान भनेर उत्तिकै दाबी गर्नुहुन्छ भनौँ, स्नेह दिनुहुन्छ, ममत्व गर्नुहुन्छ, तर प्रकृतिले प्रसव पीडा महिलालाई मात्रै दिएको छ। त्यो कुरालाई बडो उहाँले एकदम कलात्मक सुन्दर ढङ्गले त्यहाँनिर समेट्नु भएको छ। यी कुराहरू छन्। अब यो जति भन्दै गए पनि लगभग कुरा यिनै हुन्, आइसकेका छन्। पहिला 7 कक्षासम्मको औपचारिक शिक्षा हासिल गरेको कुनै पात्रले, यो खालको व्यक्तिले यो खालको लेख्न सक्दो रहेछ यदि उनले सामाजिक घटना परिघटनाहरूलाई हेर्ने दृष्टि, चेतना, जुन त्यो दिव्य चेतना भन्छु म, त्यो दिव्य चेतना यदि सशक्त छ भने औपचारिक शिक्षा मात्रै केही पनि होइन रहेछ। सबभन्दा ठुलो पुस्तकालय भनेको त यो समाज चाहिँ सबभन्दा ठुलो किताब हो भन्ने कुरालाई लेखक भीमलाल सापकोटाजीले प्रमाणित गरेर हामी सबैको अगाडि देखाउनु भएको छ। यसको लागि म फेरि पनि उहाँलाई मुरी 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 बधाई भन्न चाहन्छु। सँगसँगै अर्को विवेकानन्दको अन्तिम एउटा म प्रसङ्गबाट टुङ्ग्याउन चाहन्छु। चेलासँग कतै मन्दिरको छेउमा विवेकानन्द हुनुहुन्थ्यो। एकजना सानो बालक एउटा फुलको गुच्छा लिएर मन्दिरमा ढोग्न जान गइराखेको चेलाले विवेकानन्द दुवैजनाले देख्नुभयो। कल्याणमस्तु बालक, तिम्रो राम्रो होस्, उन्नति होस्। विवेकानन्द हँसिलो देखिनुभयो, चेहरा राम्रो देखिनुभयो। त्यसको एक दुई दिनपछि त्यसै गरेर 80-75 वर्षको कुनै वृद्ध व्यक्ति त्यसै गरी फुलको गुच्छा लिएर मन्दिर गइराख्नु भएको थियो। विवेकानन्दले केही पनि भन्नु भएन, आशीर्वाद पनि दिनु भएन, कुनै उहाँको मुखाकृतिमा केही परिवर्तन पनि देखिएन, हँसिलो पनि देखिनु भएन। उहाँको अनुयायी शिष्यलाई जिज्ञासा भयो, बच्चालाई हजुरले आशीर्वाद पनि दिनुभयो, हजुरको मुखाकृति भावाकृति पनि राम्रो सुन्दर देखियो। ती वृद्ध मान्छे जहिले अहिलेसम्म पनि 85 वर्षको हुँदासम्म पनि मन्दिर धाइराखेका छन्, उनको लागि तपाईँको एक शब्द पनि खर्च गर्नु भएन, किन यस्तो भयो भन्दा उहाँले जवाफ दिनुहुन्छ, यो त सुरुवाती चरण हो बच्चाको। त मन्दिरमा जानु, आस्था दर्शाउनु अथवा एउटा संस्कार सिक्नु बच्चाको लागि यो सुरुवाती चरण हो। तर यी 85 वर्षका मान्छे अझै त्यो 5-7 वर्षको बच्चाले गरेकै काम गरिरहन्छ भने त उसलाई त म कसरी, ऊप्रति त म कसरी गौरवान्वित हुन सक्छु र? मेरो आशय के भने उहाँको यो सुरुवाती कृति हो। हामी सबैले हौस्याएका छौँ, अवश्य पनि हौस्याउन लायक छ, फुर्क्याएका छौँ, तर यो फुर्किएर फेरि यसकै सीमामा उहाँ रहनु भएन।
उहाँको उत्तरोत्तर प्रगतिका लागि त्यो 7 वर्षे बालकको जस्तो होइन, 85 वर्षको वृद्धको जस्तो त्यही फुल पुरानै फुल लिएर हिँड्ने होइन, नयाँ नयाँ तौर तरिका, गन्तव्य त विवेकानन्दको भनाइ के हो भने 85 वर्षमा त ऊ गन्तव्यमा पुगिसक्नुपर्छ, मन्दिर धाइराख्ने होइन, उसले त जीवन के हो भन्ने कुरो बुझिसकेका हुनुपर्छ। हो, अब आगामी कृतिमा उहाँले यी सबै कुराहरूलाई अझ राम्रोसँग बुझेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने यो शुभेच्छा पनि मैले व्यक्त गर्न चाहेँ। यति भन्दै हजुरहरू सबैप्रति फेरि पनि नमन गरेँ।
धेरै धेरै धन्यवाद श्रीश भण्डारीज्यू, अठोटका लेखक पनि हुनुहुन्छ उहाँ बाल उपन्यासका। वास्तवमै आज यो भीमलाल सापकोटाको धराैट उपन्यासको विषयमा धेरै कुराहरू अगाडि आइसकेको छ। आज धराैट उपन्यास अब तपाईँ हाम्रो भइसकेको छ र लेखक पनि सार्वजनिक भइसकेको छ आजबाट। धेरै धेरै धन्यवाद। अब हामीसँग धेरै वक्ता हुनुहुन्न, आजका हिरो नै भनौँ भीमलाल सापकोटाज्यूको मन्तव्य अब हामी सुन्नेछौँ। उहाँको लेखन अनुभूति के कस्तो रह्यो भन्ने कुराहरू हामी सुन्नेछौँ। भीमलाल सापकोटाज्यू।
सर्वप्रथम सबैलाई नमस्ते गरेँ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू तथा उपस्थित कवि, लेखक, पत्रकारज्यूहरू, म भीमलाल सापकोटाको तर्फबाट हार्दिक अभिवादन। विगत लामो समयदेखि प्रवासमा बसोबास गर्दै आए तापनि आफ्नो देश र आफ्नो संस्कृतिप्रति माया लाग्दो रहेछ। साहित्य क्षेत्रमा म एकदम नयाँ छु, एकदमै नयाँ छु। यहाँहरूले मेरो नाम पहिलोपटक सुन्दै हुनुहुन्छ र मैले यहाँ उपस्थित सबै लेखक कविज्यूलाई पहिलोपटक भेट्दैछु। लेखनमा म नयाँ भए पनि यहाँहरूकै दाजु, यहाँहरूकै भाइ हुँ, स्वीकार्नुहोला। सानैबाट साहित्यमा मेरो साह्रै रुचि थियो। झन प्रवासमा रहँदा आफू जन्मेको गाउँ र त्यहाँका मानिसहरू सम्झिएर भावुक हुन्थे। आफूभित्र रहेको केवल तिनै भावनाहरू यस उपन्यासमा अभिव्यक्त भएका छन्। म एक साधारण मानिस हुँ, म एकदमै साधारण मानिस हुँ। मेरा पात्रहरू पनि साधारण नै छन्, तिनले बोल्ने भाषा पनि अति साधारण छन्। तर उपन्यासको विषयवस्तु साधारण छैन। उपन्यास के कस्तो भयो त्यसको प्रतिक्रिया यहाँहरूबाट प्राप्त गर्ने नै छु। मलाई आशा छ यहाँबाट प्राप्त हुने रचनात्मक सुझावहरू आगामी पुस्तकमा सुधार गर्दै लैजाने बाचा गर्दै फेरि एकपटक सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आभार प्रकट गर्दछु। धन्यवाद, नमस्ते। म धेरै बोलिनँ।
धेरै धेरै धन्यवाद छोटो मिठो मन्तव्यका लागि। उहाँले भन्नुपर्ने सबै उपन्यासमा भनिसक्नु भएको छ। अब भने तपाईँ हामीलाई त्यो उपन्यास नपढी सुखै छैन, किनकि उहाँले भन्नुपर्ने कुराहरू चाहिँ बाँकी राखिदिनु भएको छ। उहाँले पक्कै पनि उपन्यास पढेर उहाँका कुराहरू मनन गर्नु भनेरै हो यो। अब आजको आकर्षक व्यक्तित्व हुनुहुन्छ, विगत लामो समय पत्रकारिता र लेखनमा सक्रिय, नाम श्यामल भनेर पनि हामीले धेरै पढिरहेको व्यक्तित्व हुनुहुन्छ हरिहर सर, श्यामल अधिकारीज्यू। अब भने हामी प्रमुख अतिथि श्यामल अधिकारीज्यूको मन्तव्य सुन्नेछौँ। श्यामल अधिकारीज्यू।
सभापतिज्यू, धराैट उपन्यासका लेखक पहिलो उपन्यासमै यति राम्रो प्रतिक्रिया प्राप्त गर्न सफल हुनुहुन्छ उहाँ भीमलाल सापकोटाजी, मेरा मित्रहरू, अलि पुरानो मित्र पनि यहाँ फेला परेको थिए, अलि कतै हिँडेछन् हाम्रो कृष्ण प्रसाईजी, अरू सबै मित्रहरू म यता देखिरहेको छु, सारा सबै लेखकहरू, विद्वानहरू, विदुषीहरू। तपाईँले भर्खरै भर्खरै एउटा बजारमा धेरै धेरै लामो समय भएको छैन, नेपाली साहित्यका स्वनाम धन्य एकदमै धेरै ठुलो योगदान गरेका मनीषीमाथि चाहिँ हाम्रो प्रहलाद सिन्धुलीले एउटा चाहिँ उपन्यास लेख्नु भएको थियो, भग्न भैरव बडो चर्चित भएको छ त्यो। अब यस्ता यी बडा थोरै मात्र चिजहरू यस्ता हुन्छन् जसले हामीलाई झकझक्याउँछन्। भीमलाल सापकोटाको यो पुस्तक मैले पढ्न पाएको छैन, हिजो लगेर राखेको छु है। म उपन्यास सम्बन्धी एक दुईटा कुराहरू बताउँछु, किनभने उपन्यास पढेको छैन। भारतीले जुन कुराहरू गर्नुभयो, हाम्रो अर्को मित्रले गर्नुभयो, त्यसको आधारमा मैले चाहिँ धेरै भन्नु उचित हुँदैन। तर उपन्यासका बारेमा केही कुराहरू गर्नु जरुरी हुन्छ। उपन्यास एकदमै लोकप्रिय विधा हो, कवितापछि सम्भवतः सबैभन्दा लोकप्रिय। त्यो पनि हामी के भन्छौँ भने उपन्यासको अध्येताहरूले इन्डस्ट्रियल रेभोल्युसन पछि भनेको औद्योगिक क्रान्ति पछिको विकसित विधामा सबैभन्दा लोकप्रिय उपन्यास। साना कथाहरूलाई विस्तारित गर्दै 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 लियो टल्स्टोयको उपन्यासहरू तपाईँले पढ्नु भएको छ भने कति महिना लाग्ला पढ्नुलाई। War and Peace, Anna Karenina, है, दोस्तोभस्कीका उपन्यासहरू, गाब्रियल गार्सिया मार्केजका उपन्यासहरू। अनि मैले हिजो अचानक भेट हुँदाखेरि मेरो भाइ भीमलालजीलाई भने, तपाईँले जापानी उपन्यासहरू पढ्ने गर्नुभएको छ? मैले धेरै पढ्दै पढेको छैन भन्नुभयो। तपाईँलाई हिराकाना खाताकाना आउँछ अथवा जापानिज स्क्रिप्ट आउँछ? मलाई आउँदैन, बोल्छु तर लेख्न आउँदैन। त्यति स्पष्ट हुनुहुन्छ उहाँ चाहिँ। तपाईँ जापान हुनुहुन्छ र पढ्न सक्नुहुन्छ भने अहिले उपन्यासको जगतमा संसार हल्लाइरहेको हारुकी मुराकामी चाहिँ पढ्नुहोस् भनेर मैले हिजो उहाँलाई एउटा सुझाव दिएको थिएँ। तैपनि उहाँले केन्जी मियाजावाहरूको के के को नाम चाहिँ उहाँले लिनुभयो होइन, यासुनारी कावाबाताको नाम लिनुभयो, जुन चाहिँ बाहिर धेरै छ। यो हाम्रो एसियामै भएको हुनाले र जापानी मूल्य प्रणालीसँग हामी नजिक भएको हुनाले हामीलाई धेरै रोचक हुन्छ जापानी कथाहरू। पछिल्लो समयमा 6वटा कथाको एउटा चाहिँ सङ्कलन निस्केको छ। म तपाईँहरूलाई सुझाव दिन्छु, पढ्नुहोस्। 600-700 रुपियाँ कुनै ठुलो कुरो होइन, तपाईँलाई एनलाइटन गराइदिन्छ त्यसले। हारुकी मुराकामीको 6वटा कथाको एउटा सङ्ग्रह छ, आफ्टर the quake भन्ने, भुइँचालो पछि भन्ने। तपाईँले सुन्नुभएको छ, यहाँ 72 सालमा यहाँ त्यत्रो विशाल भुइँचालो गयो, त त्यो भुइँचालोको बारेमा नेपाली राम्रा कथा वा उपन्यासहरू आइसकेका छैन, आएको देखिँदैन। तर त्यो कोबेको भुइँचालो छ नि, जसले डिभास्टेसन, त्यस्तो विनाश लीला मचायो नि, जापानी जीवन प्रणालीलाई त्यसले फेरिदियो। सोच्ने जापानीहरूले सोच्ने तरिका छ नि, प्रेम गर्ने तरिका छ नि, आफूभन्दा अघिल्लो पुस्ता वा पछिल्लो पुस्तालाई हेर्ने तरिका छ नि, आफै जीवन बाँच्ने तरिका छ नि, त्यसलाई नै बदलिदियो। कोबेको भुइँचालो धेरै वर्ष भएको छैन, यहाँले सुन्नुभएको छ। एकचोटि भीमलाललाई म चाहिँ त्यहाँ काठमाडौँबाट फिर्ता हुनुभयो भने कोबे जानुहोस् भन्छु। जापानमा सापोरोमा मात्रै नबस्नुहोस् तपाईँ, कोबे जानुहोस् है। जापानको एकदम भाइब्रेन्ट सिटी हो त्यो कोबे। टोकियो ठुलो सिटी हो होइन, टोकियोभन्दा क्योटो जानुहोस्। जापानी कल्चर टोकियोमा त्यति देखिँदैन जति क्योटोमा देखिन्छ। त्यो 6वटा कथाले मलाई चाहिँ मेरो सोच्ने तरिकालाई नै बदल्ने हैसियत राख्यो। साना कथाहरू छन्, पढ्नुहोस्। आफ्टर the quake, साथीहरू टिपिराख्नु भयो हुन्छ, पाइन्छ काठमाडौँमा, पाइन्छ, मण्डलामा जानुहोस्, अरू बुक हाउसहरूमा जानुहोस्, पाइन्छ। खालि लेखकको नाम भन्नुहोस्, हारुकी मुराकामी, पुस्तकको नाम आफ्टर the quake, भुइँचालो पछि, नेपालीमा अनुवाद गर्ने हो भने भेरी ब्युटिफुल। अब मैले उपन्यासका बारेमा भन्छु भने जे भनेको थिएँ, उपन्यास जीवनको र समाजको एउटा बृहत फलकमा रचित आख्यान हो। कसैले उपन्यास भनेर कथा लेखिरहेको देख्छु, कसैले कथा भनेर उपन्यास लेखिरहेको देख्छु। यो विडम्बना चाहिँ छ हामी कहाँ है। तपाईँले औपचारिक शिक्षा कम लिए तापनि उपन्यास जस्तो विधामा हात हाल्नुभयो नि, त बडो ठुलो साहस गर्नुभयो।
म लगातार 8 वर्षदेखि एउटा उपन्यास लेखिरहेको छु, टुङ्ग्याउनै सकेको छैन। 8 वर्षदेखि पैसो पनि खाइसकेको छु उहिले 2-4 लाख। अब त्यो त्यति डरलाग्दो, मैले लगभग लगभग 50 वर्ष त लेखेँ। 50 वर्ष मेरो सक्रिय लेखनका वर्षहरू हुन्। यति पुरानो लेखकलाई एउटा उपन्यास टुङ्ग्याउन यति गाह्रो हुन्छ, तपाईँले त टुङ्ग्याएर ल्याएर छापेर देखाइ पनि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। उपन्यास तपाईँ हामीले सोच्ने बित्तिकै लेखिने र लेखिहाल्ने विषय होइन। त्यसले जुन फलकको क्यानभासको निर्माण गर्छ नि, त्यो बृहत्तर क्यानभासको निर्माण गर्छ चरित्रहरूको। अब भनौँ न, त्यो तपाईँ लियो टल्स्टोयको वार एन्ड पिसमा कतिवटा क्यारेक्टर होला, चरित्र भन्छौँ नि। मैले त्यो झन्डै 40-45 वर्ष अगाडि पढेको, अहिले पनि त्यसले मलाई हल्लाइरहेको हुन्छ। तर हजारौँ क्यारेक्टर छन्, त्यो कसरी बनाएको होला त्यसले, हजारौँ हजार, त्यो चित्रण गर्नै कति गाह्रो छ। अघि भारतीले भन्दै हुनुहुन्थ्यो, एउटा रेखाको निर्माण गर्नुभएको छ, त्यो रेखा र सूत्र भएन भने उपन्यासको निर्माण हुँदैन, आख्यानको निर्माण हुँदैन। त ढाँचा चाहिँ रैखिक ढाँचा हो कि भङ्ग गर्नुभएको छ, त्यो चाहिँ फरक कुरा, तपाईँको शैलीको कुरा हो। आख्यान हुनको निमित्त एउटा रैखिक ढाँचा चाहिँ चाहिन्छ, एउटा सूत्र चाहिँ चाहिन्छ, माथिदेखि तलसम्म त्यसको चाहिँ एउटा तर्कसङ्गत भन्छ नि, लजिकल स्ट्रक्चर हुन्छ त्यो। जसले त्यो जान्दैन त्यसले उपन्यासमा हात हाल्दैन, बहुत गाह्रो छ। चरित्रहरूको बाजाबाज हुन्छ हेर्नुहोस् है, त्यो चरित्र तपाईँले एउटा आफैले राखेको चरित्र तपाईँलाई आफैलाई चित्त बुझ्दैन। तपाईँले लैङ्गिक दृष्टिकोणले हेर्नुहुन्छ, कुनै कुनै भारतीय लैङ्गिक दृष्टिकोणले हेर्नुभयो, जेन्डर पर्सपेक्टिभ भन्छौँ हामी होइन, कसैले त्यो हेर्छ, कसैले यथार्थलाई चाहिँ अगाडि लैजान्छ। तर आख्यान भन्नेले डराउनु चाहिँ हुँदैन। आख्यानको बुनोट तपाईँले बनाएर बन्ने चिज होइन, त्यो जानेर प्रयोग गर्ने चिज चाहिँ हो। त्यस कारणले आख्यान लेख्नलाई मैले यता आएर धेरै उपन्यासकारहरू पढेँ। मैले आफैले लेख्दै जाँदाखेरि कहाँनिर मैले चाहिँ गल्ती गरेको छु भन्ने हेर्नलाई पनि काम लाग्छ नि। सबभन्दा बढी मैले मार्केज पढेँ, सबै पढिसकेँ मार्केज। तपाईँ उपन्यासमा रुचि राख्नुहुन्छ, मार्केज चाहिँ पढ्नुहोस्। म्याजिकल रियलिजम भन्छ त्यसलाई चाहिँ, जादुई यथार्थवाद है। त्यो तपाईँलाई पढ्दै जाँदाखेरि ती पात्रहरूसँग तपाईँ यसरी घुलमिल हुँदै जानुहुन्छ, पात्रहरूभित्र प्रवेश गरिसकेपछि तपाईँलाई बाहिर निस्किन गाह्रो हुन्छ। 100 इयर्स अफ सोलिट्युड होस् कि अथवा no one writes to the colonel भन्ने, त्यसको त मैले नेपालीमा एउटा अनुवाद पनि गरेको छु, अभागी कर्नेल भन्ने, बडा सुन्दर छन्। तर औपन्यासिक सिप तपाईँले प्राप्त गर्नुभएको छ भने तपाईँले समाजलाई राम्रोसँग पढ्नुभएको छ, बुझ्नुभएको छ, समाजसँग राम्रो संसर्ग गर्नुभएको छ, संवाद गर्नुभएको छ भनेदेखि निश्चय नै उहाँले जस्तै आफ्नो समाजबाट भाषा पनि टिप्नुहुन्छ, आवै टिप्नुहुन्छ नि त, यथार्थ हो नि। पर्वतको, गुल्मीको, बागलुङको भाषा बाँकी नेपालको भाषाभन्दा फरक छ, त्यसको यस्तो मिठास छ नि। तपाईँ त्यहाँ पुग्नुभयो भने, म गुल्मी 37 सालमा जाँदाखेरि उहाँ 4 वर्षको हुनुहुँदो रहेछ है। अब त्यो गुल्मीको भाषाको बारेमा मलाई राम्रै जानकारी छ। म बसेको गुल्मी अर्घाखाँची म राम्रै बसेको छु। अर्घाखाँचीको भाइ यहाँ हुनुहुन्छ हाम्रो असीम सागर। जे भए पनि तपाईँको सबभन्दा ठुलो कुरो के हो भने समाज हो। त्यो पात्रहरू समाजबाटै टिप्ने हो तपाईँले ल्याएको। कुरो के हो भने तपाईँको ग्रहण क्षमता छ नि, समाजबाट टिप्ने क्षमता कतिको छ त, त्यो चाहिँ बढी महत्त्वपूर्ण छ। समाजबाट टिप्ने क्षमता, त्यसलाई बुन्ने नयाँ सिप दिने क्षमता त्यो कतिको छ, त्यसले तपाईँको उपन्यासलाई पठनीय बनाउने काम चाहिँ गर्छ।
नेपालीमा बडो कम उपन्यासहरू छन्। संसारमा उपन्यासहरू यति बढी लेखिएका छन्, नेपालीमा त झन्डै झन्डै छैनन् नै भनिदिए पनि हुन्छ। धेरै पछि सुरु गरिएको उपन्यास नेपालीमा है। त्यस कारणले अहिले जसले उपन्यास लेख्ने साहस गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि हामीले हौस्याउनुपर्छ, त्यो जरुरी पनि छ। पढ्नु पर्दो रहन्छ भन्ने होइन, पढ्नु पर्छ। तपाईँको जीवनमा त्यस्तो उल्टो काकताली पऱ्यो कि तपाईँले पढ्न पाउनु भएन, पढेर बिग्रिने होइन। औपचारिक शिक्षा लिएर पनि बिग्रिँदैन, नलिँदा पनि प्रतिभा चाहिँ सिद्धिँदैन। तपाईँको पढाइलाई तपाईँले आफूले समाजलाई पढ्ने टुलहरू विकास गर्नुभयो भने, त्यस्ता उपकरणहरूको विकास गर्नुभयो भने मलाई लाग्छ त्यो औपचारिक शिक्षाको यो प्राडा भन्नुभयो नि, साथीहरू हुनुहुन्छ प्राध्यापक डाक्टर, मैले चाहिँ पिएचडी गर्नलाई दुईचोटि तिनचोटि दर्ता गर्न पुगेको, फेरि तपाईँ मलाई यो पिएचडीमा स्वादै आएन, स्वादै आएन। डिग्रीमै स्वाद नआउने बेलाको मान्छे परेँ म चाहिँ अलिकति। मेरो श्रीमतीले नभनेको भए मैले चाहिँ यो डिग्री पनि गर्दैन थिएँ। त्यो हाम्रो पालामा बिए गऱ्यो भने सकियो, बिए पनि गरेको थिएँ, बिए पनि भइसकेको थियो, सकिहालेको थियो नि है। त्यो एउटा समय थियो। अहिले यसो विचार गर्दैछु, मैले पिएचडी गरिहाले भए त ठिकै ठिकै हुँदो रहेछ, मान्छेले मलाई पनि अलिअलि डाक्टर साक्टर लगाउँथे कि क्या हो। तपाईँलाई यो अघि एउटा प्रश्न निकाल्नु भएको थियो, केही सोचाइमा तपाईँ नबस्नुहोस् है भारती, मैले भनिहालेँ। यो लेखनमा र चिकित्सा शास्त्रमा लज्जालाई बाहिर राख्नुहोस्। फिजियोलोजी र एनाटोमी एकदम ख्याल गर्नुहोस्। शरीर शास्त्र हुन्छ नि, त्यो मात्र अब्बल कलाकार हो जसले घोडाको चित्र बनाउन सक्नुहुन्छ। सुन्नु भएको छ यो कुरा? म अलिअलि कलाकार पनि भए हुनाले घोडाको थुतुनो मात्र बनाउन तपाईँले सक्नुभयो साँच्चीकै भनेदेखि तपाईँ कलाकार। नेपालका धेरै कलाकारले घोडा पनि बनाउन जान्दैन, तर तपाईँ Leonardo da Vinci, Michelangelo घोडाको फिला काटेर भित्रको मसलहरू छ नि, एक एक मसल र रेसाहरू देखाउन सक्ने क्षमता। उपन्यास भनेको त्यही हो, कलामा जुन त्यो क्षमता छ नि। माइकल एन्जेलो तपाईँले हेर्नुभयो भने, अब हाम्रो भ्रमण गर्ने तरिका हेर्नुहोस्, पाटन जान्छौँ हामी, गल्लीमा छिर्दैनौँ। कृष्ण मन्दिर गयो घुम्यो, पाटन बुझे जस्तो गर्छौँ हामी। पाटन त बृहत सङ्ग्रहालय हो। हाम्रो घुमाइ हेर्नुहोस्, यहाँ गयो काठमाडौँ घुमायो, कहाँ भने न्यु रोड घुमाएछ। न्यु रोड घुमाएर काठमाडौँ बुझिन्छ? काठमाडौँ त भित्र गल्लीहरूमा छ। गल्लीमा छिर्यो भने पापै जस्तो लाग्छ हामीलाई पनि। तपाईँ जब मलहरूतिर छिर्नुहुन्छ नि, साना साना पसलहरू बिर्सिनुहुन्छ, साना साना व्यवसायहरू बिर्सिनुहुन्छ। जसले तपाईँ हामीलाई जीवन दिएको छ नि, ती मानिसहरूसँग तपाईँको सम्पर्क विच्छेद हुन्छ। तपाईँले न कथा बनाउन सक्नुहुन्छ न कविता बनाउन सक्नुहुन्छ। तपाईँको लेखनमा इमान्दारी भन्ने रहँदैन। त्यस कारणले सानो ठाउँमा जानुहोस्, भित्र जानुहोस्, मानिसहरूसँग भेट्नुहोस्, गल्लीमा जानुहोस्, साधारण ठुल्ठुलोमा चाहिँ त्यो ब्लू लेबल खाने होइन, साधारण भट्टीमा जानुहोस्, तिनले बनाएको रक्सी चाख्नुहोस्, तिनले बनाएको तरकारी आलु र तामा चाख्नुहोस्, तिनीहरूसँग संवाद गर्नुहोस्, तिनको भाषा बुझ्नुहोस्, बल्ल तपाईँको चाहिँ लेखाइमा आधिकारिकता हुन्छ। हामी समाजसँगको संवाद नगरिकन नेपाली कविताहरू बिग्रेको त्यही हो। समाजसँग त्यसको नाता अलिकति बिग्रिएको छ, गडबड भएको छ। असल कविताहरूले नेपाली समाजलाई रिफ्लेक्ट गर्छ, प्रतिबिम्बित गर्छ, तिनको स्पन्दनलाई आफूमा महसुस गराउँछ। थ्रिलिङ हुन्छ नि एउटा, तपाईँलाई थ्रिल गराउँछ, कम्पन तपाईँलाई भित्रभित्र पुगेर कम्पन गराउँछ। अघि तपाईँले एक दुईवटा प्रसङ्गहरू, धराैटको भित्रको प्रसङ्गहरू चाहिँ आउँदाखेरि तपाईँ चाहिँ बडो द्रवित हुनुभयो नि। त्यो आख्यान लेख्ने सिप भएन भने द्रवित बनाउँदैन त्यसले मान्छेलाई।
यतिको पढे लेखेको मान्छेलाई, 7 क्लास पढेको मान्छेलाई द्रवित बनाउनु भयो नि, तपाईँलाई बधाई छ। पढाइ भन्ने औपचारिक चिज मात्रै होइन, तर त्यो केही होइन चाहिँ नभन्नु होला, त्यो केही चाहिँ हो, केही चाहिँ हो, सब थोक होइन। पढ्ने मानिसको अनुहार पढ्ने हो, मानिसको व्यवहार पढ्ने हो, मानिसले मानिसलाई गरेको व्यवहार पढ्ने हो, सत्ताले जनतासँग गरेका व्यवहारहरू पढ्ने हो। सत्ता भनेको शक्ति हो नि। जब शक्तिले आफ्नो शक्ति देखाउन थाल्छ नि, त्यति बेला मानिस निरीह हुन्छ। त्यो निरीह मानिसको कथा लेख्नलाई तपाईँले आधिकारिकता प्राप्त गर्नुपर्छ। त्यो भनेको ती मानिसहरूसँग संवाद मात्रै हो। त्यसकारणले हाम्रो भाइ प्रहलाद चाहिँ नि 6-7 महिना 1 वर्ष कता गयो भाग्यो भने त गएर रिसर्चमा, त्यो भग्न भइरहेको यहाँ छैन त भाइ कहाँ गएको छ भने त रिसर्चमा बसेर। रिसर्च चाहिँ एउटा जरुरी कुरा हो। समाजभित्र छिर्ने भनेको त्यही, बिना रिसर्च गरिएका कुराहरू के हुन्छन्, तपाईँले राम्रोसँग रिसर्च नगरिकन आउनुभएको छ भने नक्कली नक्कली हुन्छ। त्यो भनेको आत्मगत आत्मगत हुन्छ, मनोगत मनोगत हुन्छ। त्यो यथार्थसँग त्यसको नाता बडो कमजोर हुन्छ। त्यस कारणले यथार्थ पक्रिनु भनेको, रियालिटी भनेको चाहिँ बडा गाह्रो चिज हो, कठोर हुन्छ त्यो। त्यो तपाईँले एउटा खालले एउटा अनुशासनले पढ्नु भएको छ भने तपाईँ त्यो बुझ्नुहुन्न, चारैतिरबाट पढ्नुपर्छ। म्याथमेटिक्स पनि पढ्नुपर्छ, क्वान्टम फिजिक्स पनि पढ्नुपर्छ। त्यो क्वान्टम फिजिक्सको एउटा सानो कुरा म गरिहालौँ। नेपाली साहित्यमा एउटा बिग नाम छ इन्द्रबहादुर राई भन्ने, बित्नुभयो उहाँ दार्जिलिङको। उहाँ काठमाडौँ आएको बेलामा एउटा सानो प्रोग्राम भएको थियो, अनि हामीहरूलाई पनि बोला हुनाले हामी गएका थियौँ। उहाँले हामीलाई के भन्नुभयो भने, म थिएँ विमल निभा भन्ने अर्को नाम सुन्नुभयो होला कवि हाम्रो साथीहरू, क्वान्टम फिजिक्स नपढिकन मेरो कथाहरू बुझिन्न भन्नु। मैले भने राईजी अब मैले तपाईँको कथा पढ्नै छोडिदिएँ, पढ्दिनँ किन अब क्वान्टम फिजिक्स अब अहिले आएर 30 वर्ष, त्यति बेला 30 वर्ष, अहिले त 40-45 वर्ष भइसक्यो उमेर होइन। अब अहिले आएर इन्द्रबहादुर राईको कथा पढ्नलाई मैले क्वान्टम फिजिक्स पढ्नुपर्ने हो भने तपाईँको कथै पढ्दिनँ मैले। मलाई अलि अप्ठ्यारो पनि भयो त्यो, किनभने उहाँ बडा सम्मानित नाम हो, नेपाली साहित्यको धेरै सम्मानित नाम हो। अनि उहाँ दार्जिलिङतिर गएर के भन्नुभएको छ, झन्डै काठमाडौँमा कम्युनिस्टहरूले मलाई घेरेर मारेका भन्नु। मलाई उहाँले कम्युनिस्ट देखिसक्नुभयो। उहाँले तपाईँले मानिससँग सङ्गत गर्नु भएन भने के के देख्न थाल्नुहुन्छ, के के देख्न थाल्नुहुन्छ। कोहीलाई काङ्ग्रेस देख्न थाल्नुहुन्छ, कोहीलाई कम्युनिस्ट देख्न थाल्नुहुन्छ, कोहीलाई माओवादी देख्न थाल्नुहुन्छ। जब तपाईँहरूको मत बाजिन्छ त्यति बेला अनेक अनेक तपाईँले चाहिँ नि कुरा बुझ्न थाल्नुहुन्छ। तर मानिससँग सङ्गत गर्नुभयो भने त्यसको पोजिटिभ र नेगेटिभ दुइटै पाटाहरू तपाईँले अध्ययन गर्न थाल्नुभयो भने बल्ल मान्छे बुझिन्छ। मान्छे यो मात्रै होइन कि यो मात्रै मानिस होइन, यद्यपि यसले मानिसलाई चिन्न सघाउ पुर्याउँछ। त्यही हुनाले मान्छेले लाली पाउडर पोत्ने भनेको यसमा हो नि, व्यक्तित्वलाई अलिकता मलाई मान्छेले यसरी चिनुन् भनेर। तपाईँले नपोते पनि चिनिन्छ, पोत्यो भने अलि राम्रो हुन्छ कि भनेर होला होइन, तर पोतेर राम्रो हुँदैन। त्यो भित्र जे छ नि त्यो यसमा रिफ्लेक्ट हुन्छ, आउँछ। तपाईँको आँखामा तपाईँ कति धूर्त हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ त्यो देखिन्छ, तपाईँको आँखामा देखिन्छ। कहाँ यहाँ लगाएर हुन्छ त्यो, तपाईँको व्यवहारमा देखिन्छ त्यो, कहाँ यहाँ पोतेर हुन्छ त्यो। तपाईँ कति धूर्त बेइमान हुनुहुन्छ भन्ने कुरा तपाईँको आँखातिर हेर्ने भने थाहा भइहाल्छ। बिस्तारै बिस्तारै तपाईँले मानिसको साँच्चीकै अध्ययन गर्न थाल्नुभयो भने त्यसको त्यो बाहिरी रूपबाट भित्रतिर जानुभयो भने केही भेटिन्छ। साहित्यको विषय चाहिँ त्यो। त्यस कारणले उपन्यास पढ्नुहोस्। यो नेपालको उपन्यास मात्र पढेर चाहिँ केही भेटिनेवाला चाहिँ छैन। दुई चारवटा छन् नभए भने राम्रो। अब शिरीषको फुल धेरै नाम लिइन्छ, विजय मल्ल दाईको चाहिँ अनुराधा भन्ने धेरै नाम लिइन्छ। उपन्यासहरू थुप्रै छन्। मेरै साथी नारायण ढकालका 4, 5, 7वटा उपन्यास छन् हैन। हजार माइलको बाटो, दुर्भिक्ष, प्रेतकल्प। प्रेतकल्प पढ्नुहोस्। नारायण ढकाल पढ्नुभयो भने काठ पढिन्छ, काठ, काठमाडौँको काठ। प्रेतकल्प भन्ने उपन्यास पढ्नुहोस् त एकचोटि। मूलपानी छ नि त्यो काठ, काठमाडौँको काठको मान्छेको मानसिकता, क्रान्तिप्रतिको उत्सुकता, सङ्घर्षप्रतिको उनीहरू मानिसको जुन लगाव, त्यो सबै तपाईँ त्यो उपन्यासमा भेट्नुहुन्छ। भैरव अर्यालको बारेमा पढ्नुहुन्छ भने हाम्रो प्रहलाद भाइले लेख्नुभएको भग्न भैरव पढ्नुहोस्। पढ्नुभयो? कतिजनाले पढ्नुभयो? जम्मा 2 जना रहेछ, ल हेर, यति 3 जना फेला पढ्यो। पढ्नुहोस् भग्न भैरव। भैरव अर्याल भन्ने नेपाली साहित्यको व्यङ्ग्य विधाका शीर्ष मानिस हुन्। आत्महत्या गरेर जानुभयो। म काठमाडौँ आउनुभन्दा 2 वर्ष अगाडि उहाँ मरिसक्नुभयो। म दैलेखको मान्छे, यहाँ आइपुग्नु त अलिक टाढै हुन्थ्यो, 14 दिन लगाएर आउनु पर्थ्यो इन्डियाको बाटो। त्यही कारणले उहाँले जुन रिसर्च गर्नुभयो नि, तिनका मानिसहरूसँग भेट्नुभयो, तिनका परिवारहरूसँग, तिनका साथीहरूसँग भेट्नुभयो होइन, लगातार रिसर्च गरेपछि त्यो आएको छ। अब त्यो चाहिँ पढेकै छैन, 2-3 जना मात्रै फेला पऱ्यो यत्रो 50, 40-50 जनामा। त्यस कारणले पठन लेखनभन्दा पहिलेको पूर्व शर्त हो। भीमलालजी, म तपाईँलाई पनि भन्छु, पढ्ने प्रयास गर्नुहोस्। म पढ्न पाइनँ भनेर चाहिँ नभन्नुहोस्। अब अनौपचारिक पढाइ तपाईँको चाहिँ नि त्यो सुरु भयो, अब म कहाँनिर छु भनेर हेर्नको निम्ति पनि तपाईँले चाहिँ नि जापानी साहित्य, नेपाली साहित्य, हिन्दी साहित्य होइन, बङ्गाली साहित्य, अङ्ग्रेजी साहित्य, पोर्चुगिज, जर्मन, इङ्ग्लिस सबै प्रकारका राम्रा राम्रा कुराहरू चाहिँ पढ्नुहोस्। त्यसले तपाईँलाई धेरै धनी तुल्याउँछ, त्यसले तपाईँलाई एउटा दृष्टिकोणको विकास गर्न सघाउँछ। त्यसले अब यहाँ म कविहरू देखिरहेको छु, बाहिरको कवितै पढ्दैन। मैले सोधेँ भने तपाईँहरू चाहिँ नि मैले केहीको फलाना फलाना कवि पढ्नु भएको छ भन्यो भने तपाईँहरूलाई चाहिँ नि त्यो नामै थाहा हुँदैन है। बडो ठुलो समस्या हो। नपढ्नु, पढ्न नपाउनु अपराध होइन, नपढ्नु अपराध। तपाईँको अगाडि पुस्तकहरू उपलब्ध छन्, बडो दुःख गरेर लेखिएका छन् तिनीहरू, बहुचर्चित छन् तिनीहरू। तिनले तपाईँलाई एउटा आउटलुक दिन्छन्, साइट इन्साइट डेभलप गर्नलाई चाहिँ नि तपाईँको अन्तर्दृष्टिको विकास गर्नको लागि तिनले सघाउ पुर्याउँछन्। तर तपाईँ पढ्नुहुन्न भने के चाहिँ लेख्नुहुन्छ भने थोत्रा थोत्रा काम नलाग्ने विषयहरू लेख्नुहुन्छ, जसले पाठकलाई न आकर्षित गर्छ न व्यापक समाजलाई कुनै योगदान गर्छ। त्यस्तो कुरा लेख्नुपर्ने बाध्यता हुन्छ, किनभने तपाईँ पढ्नु भएको छैन। अर्काले लेखिसकेको कुरा फेरि लेख्नुपर्ने बाध्यता हुन्छ। किन लेख्या? अर्काले लेखेको कुरा तपाईँले किन लेख्नु पर्यो? त लेखि त सक्यो अर्काले, त्यसलाई किन दोहोऱ्याउनुहुन्छ? किनभने तपाईँ पढ्न जान्नुहुन्न। जब पढ्न जान्नुहुन्न अनि दोहोरिनुहुन्छ, दोहोऱ्याउनुहुन्छ अर्कालाई। केही वर्ष अगाडिसम्म चाहिँ ए यो त कविता भुपी भुपीको जस्तो भन्थेन, भन्थ्यौँ हामीले नि। त्यो भुपी शेरचन मात्रै पढेपछि त भुपी मात्रै दोहोरिन्छ नि त। त्यसपछि अर्को पनि पढ्नु पर्यो, अर्को पनि पढ्नु पर्यो, अर्को अब इन्टरनेसनल लेभलमा जानु पर्यो, पढ्नु पर्यो। पाब्लो नेरुदा पनि पढ्नु, भायाखो पनि पढ्नु पर्यो होइन, अब एलन गिन्सबर्ग पनि पढ्नु पर्यो हो। तब बल्ल बल्ल धेरै ठाउँमा आफूलाई लगेपछि, उभ्याएपछि म कहाँनिर छु भन्ने बल्ल बोध तपाईँलाई हुन्छ। नेपाली लेखकहरूको सबभन्दा ठुलो भने बहुत कम साथीहरू पढ्छन्। महिनामा कति हजार खर्च गर्छौ त भनेर भन्यो भने 1000 पनि खर्च हुँदैन पुस्तकमा। म चाहिँ 5 देखि 10 हजार खर्च गर्छु है, त्यो फुइँ झारे होइन, साँच्चीकै हो। म कहाँ त्यसै आउने त हुन्छन् पुस्तकहरू होइन, म किन्नै चाहन्न ती पुस्तक पनि म कहाँ आइपुग्छन् है। फेरि त्यति घटिया पुस्तकहरू पनि आउँछन्। अब तिनलाई डिस्पोज गर्न मलाई बहुत गाह्रो छ। घटिया कुरा राखेर मेरो घरलाई कुरूप बनाउने मैले त्यसको सह भन्छ नि, त्यो घरको एउटा असल चिज हुन्छ कि त्यसलाई बिगार्ने त मैले खराब चिज घरभित्र हुलेर त्यो खराब किताबलाई दराजमा राख्नु भनेको तपाईँले आफ्नो घरमा भएको सह बिगार्नु है। त्यसकारणले नेपाली लेखकहरूको सबभन्दा चाहिँ नि ठुलो कमजोरी भनेको छ नि, पुस्तकहरू नकिन्ने, छानेर छानेर के राम्रो नकिन्ने, बाहिर नजाने, आत्मकेन्द्री हुने, अनि त्यस्ताले लेखेको पढ्दैनन् भनेर गुनासो गर्ने हामीले मिल्छ? त्यसो गर्नुलाई मिल्दैन। त्यस कारणले उपन्यास कथा जस्ता कुराहरूमा त तपाईँले रिसर्च गर्नै पर्छ। अब आधिकारिकताका निमित्त तपाईँले चाहिँ कल्पना गरेर कथाहरू लेख्न सक्नुहुन्न। अब तपाईँले घरमा कोठाभित्र बसेर चाहिँ रचना गरेर मिल्दैन, त्यो आधिकारिक हुँदैन, त्यो आकर्षक हुँदैन, त्यो मूल्यवान हुँदैन। हुँदैन भने त्यो किन तपाईँ खर्च गरिराख्नु भएको छ? अनि यो कविता भनेर अकविता कविता विहीनतालाई चाहिँ धेरै जोड नदिउँ है, यो नसुनाउँ कि नसुनाउँ, पत्रिकालाई पनि नदिउँ। एकदमै राम्रो छ भन्ने तपाईँलाई लागिसकेपछि, यो चाहिँ कविता हो भन्ने लागेपछि, दुई चारजना मान्छेले यसमा केही छ भनेपछि अनि दिनुहोस् पर्यो। हाम्रो दिपक भाइ आइपुग्नु भएको छ कान्तिपुरमा, उहाँले माग्नुहुन्छ। मैले उसले नमागिकन एउटा पनि लेखाएको छैन क्यारे अहिलेसम्म, कति धेरै भइसक्यो। माग्छ तैपनि दिन सक्दिनँ, त्यस्तो पनि हुन्छ। भने मतलब तपाईँले राम्रो लेख्नुभयो भने उहाँले माग्नुहुन्छ कि। कान्तिपुरको कोसेली मात्रै होइन, पुरै अहिले त सम्पादन गर्नुहुन्छ उहाँले, झकझक्याउँछ लेखन, मलाई त लेखाउँछ उसले। तपाईँले राम्रो लेख्न सक्नुभयो भने सम्पादकहरू तपाईँको ढोकामा आउँछन्, तपाईँको फोनमा आउँछन्, प्रकाशकहरू तपाईँको ढोकामा आउँछन्। तर घटिया चिज यो समाजलाई नदिनुहोस् प्लिज। आफूले लेखेको धेरैचोटि हेर्नुहोस्, हेर्नुहोस्, म कहाँनिर छु विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। मैले दोस्रोपल्ट कुनै पनि लेखेको छैन, त्यो सही हो, त्यो पनि नगर्नुहोस्। मैले दोस्रोपल्ट अहिले पनि लेखेको छैन, जम्मै फर्स्ट ह्यान्ड। एकचोटि जुन लेखेँ सकियो, फेरि त्यो पनि नगर्नु होला। सच्याउनु पर्ने ठाउँ छ भने सच्याउनुहोस्। म चाहिँ सच्याउनु नपर्ने गरिकन लेख्ने हुनाले मसँग त्यो साहस छ। तर एउटा उपन्यास 10 चोटि सच्याएको मान्छे पनि छ हाम्रै साथी नारायण ढकाल। 10 चोटि लेखेर अझै पनि गल्ती भयो क्या भन्दैछ उसले। त्यो हुन्छ, एउटा राम्रो लेखकमा त्यस्तो खालको जिलहरू हुन्छ है। त्यस कारणले आज भीमलाल सापकाेटा जो अब 27 वर्षदेखि जापानमा हेर्नुहोस् त, हो 25 वर्ष, 25 वर्षसम्म उतै यो हुर्क्या, उतै छोरो पनि ल्याएर आएको छन् है।
25 वर्ष, 25 वर्ष।
नेपालमा पढाउँछु रे ल्याएर आउँछु, त्यो हो नि कुरो त। नेपालमा पढाउने उसलाई अब जापानको स्कुलमा राम्रै हुन्थ्यो होला नि त। नेपाली जान्नुपर्छ क्या हो, नेपाली जान्नुपर्छ। मैले अमेरिका र क्यानाडाका साथीहरूले ल न यहाँ चाहिँ स्कुल चलाउनु पर्ने भयो, पाठ्यक्रम बनाइदिनुहोस् भनेर म पनि संलग्न भएँ, मैले बनाइदिएको छु। त्यहाँ स्कुल चल्छ अहिले हप्तामा एकचोटि, क्यानाडामा कालगरीदेखि लिएर टोरन्टोसम्म, यता चाहिँ अमेरिकाको विभिन्न त्यो डलास हाउस्टन होइन बोस्टन सबैतिर। अहिले उनीहरूलाई बल्ल नेपालीहरूलाई के हुँदैछ भने हे त्यो पहिला हेलो हेलो हाई हाईतिर गइयो, आफ्नो जरा त बिर्सिएछ क्या भन्ने अहिले बोध हुन थाल्यो। इन्डियनहरूले आफ्नो कल्चर इस्टाब्लिस गरिसक्यो, नेपालीहरू त अमेरिकानी अमेरिकानी जस्तो भएर गएछ। अब बल्ल बोध हुँदैछ कि हामीले वास्तवमा भाषा सिकाउनु पर्छ भनेको त्यही हो। त्यस कारणले धेरै धेरै बधाई छ भीमलाल, धेरै धेरै बधाई छ।
भीमलालको पत्नीजीलाई पनि धेरै धेरै बधाई छ, छोरालाई पनि बधाई छ। नेपाल संसारको सबभन्दा सुन्दर मुलुक हो। तपाईँ हाम्रो विचार सुन्दर भयो भने यसलाई सुन्दर बनाउन सकिन्छ, थप सुन्दर बनाउन सकिन्छ। नेपाल सुन्दर मुलुक हो, सुन्दर समाज छ, सुन्दर कृतिहरू हामी चाहिँ दिन सक्छौँ। हामीले दिन सक्यौँ भने नोबेल प्राइज विनर हामीलाई जरुरी हुँदैन, पाइहाल्लान् कसैले। तर उत्कृष्ट कृतिहरू हामी नेपाली साहित्यबाट विश्व साहित्यलाई दिन सक्छौँ। विश्व साहित्य भन्ने भिन्नै छैन है साथी। यहाँ नेपाली साहित्यका केही मानिसहरू विश्व साहित्य पनि छ भनेर भ्रममा छन्। विश्व साहित्य भनेको नेपाली साहित्य सहितको हो। नेपाली साहित्य बिनाको विश्व साहित्य कहीँ पनि छैन। पोर्चुगल, स्पेन, अमेरिका त्यो छ नि इन्भेडरहरू के, आक्रान्ताहरू, अरू देशलाई उपनिवेश बनाउनेहरू, मानिसलाई काट्नेहरू। हेर्नुहोस् न, त्यो न्युजिल्यान्डको माउरी भन्ने जाति हुन्छ एउटा, यहाँ ट्याटु गर्ने, मुखमा ट्याटु गर्ने, त्यसका 5वटा टाउका फ्रान्सको म्युजियममा छ। जिउँदो मान्छेलाई काटेर फ्रान्सको म्युजियममा राखिरहेको छ 5वटा माउरीको। अब अहिले त माउरी भन्ने मन्त्रालय छ त्यहाँ न्युजिल्यान्डमा। तपाईँ जानुभयो भने, अस्ट्रेलिया जानुभयो भने पनि जानु नजिकै छ है। त्यस्ता आक्रान्ताहरूलाई हामी अगाडि राख्छौँ, किनभने फ्रेन्च लिटरेचर र फ्रेन्च आर्ट यति बढी छ नि, त्यो सौन्दर्य छ नि, त्यो चेत, हामीभन्दा उनीहरू 1000 वर्ष अगाडि छन्। तर तिनीहरू आक्रान्ता हुन् भन्नको निमित्त, बदमास हुन् भन्नका निमित्त, हामी ठिक हौँ भन्नका निमित्त हामीले हाम्रो सर्जनात्मक कौशल, सिप, अध्ययन, ज्ञान, अनुसन्धान, लेखन, परिमार्जन, सम्पादन सारा कुराहरू गर्न जानुपर्छ। तपाईँहरू सबैले मेरो कुरा सुनिदिनु भयो। म मन लागे लेख्ने मान्छे हो, म कुनै कमिटेड लेखक होइन। कमिटेड अब त्यो मेरो जीवनको एउटा पाटो भइदिइहाल्यो, अब सक्दिनँ, नलेखिकन बस्न सक्दिनँ है, किनभने अर्को कुनै वैकल्पिक बाटो मेरो लागि बाँकी रहेन। तपाईँहरूमध्ये कतिले पढ्नु भएको छ होला, किनभने सबभन्दा कम लेख्ने मध्येमा मेरो, म डाँट खान्छु होइन, मान्छेहरूले, समालोचकहरूले, मभन्दा अग्र पुस्ताका मानिसहरूले मलाई चाहिँ नि बहुत कम लेख्छ भनेर मलाई चाहिँ रिसाउँछ। तर धेरै लेखेर त्यो डङ्गुरका डङ्गुर बनाउने मेरो चाहिँ नि कुनै चाहना पनि छैन। उत्कृष्ट कुराहरू थोरै दिन भन्ने चाहना चाहिँ छ। अब कति उत्कृष्ट हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। असीम तपाईँहरूको पुस्ता भर्रै अगाडि आइरहेको छ, तर कविता के हो त्यसले बुझेको छ कि छैन याद गर्नुहोस्। कविता बुझ्नु बहुत गाह्रो चिज, मान्छे बुझ्नु जत्तिकै जटिल छ। यसको संरचना मात्रै होइन, त्यसको आत्मा पनि जटिल छ। तपाईँहरूले मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाउनु भयो प्रकाश लगायत यमुना, तपाईँहरूको परिवार यो छ नि जसले यो आयोजना गर्यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले कमसेकम तपाईँहरूसँग संवाद गर्ने, एकतर्फी भए पनि संवाद गर्ने अवसर पाएँ। यो बडो सानो चिटिक्क परेको हेर्नु, अब ठुल्ठुला चाहिँ 300, 400, 500, 1000, 2000 होइन, कहिले कहिले 1-2 लाखको बिचमा पनि गरिन्थ्यो होइन। लोकतन्त्रमा त्यही गरियो नि त, बसन्तपुरमा है त्यो धुमधाम गर्दाखेरि कति लाख थिए मान्छे थाहै छैन, तर अब त्यहाँ पढियो, कविता पढियो, भाषण गरियो होइन। तर यति सुन्दर, यति सानो प्रेक्षालयमा यति राम्रो चाहिँ नि सर्जकहरूको बिचमा संवाद गर्ने जुन मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो मौका सबभन्दा बढी प्रदान गर्नु भीमलालजीले जापानबाट यहाँ आएर है हामीलाई पुस्तक दिएर एक ठाउँमा भेला गराउनु भयो, तपाईँलाई फेरि धन्यवाद। अर्को उपन्यास योभन्दा शक्तिशाली आओस्, राम्रो आओस्। म नपढिकन मैले तपाईँलाई केही पनि भन्दिनँ, राम्रो छ भन्ने मेरो चाहिँ विश्वास छ। भारतीले भनेअनुसार पनि राम्रै हुनुपर्छ भन्ने लाग्छ। उहाँको चित्त दुखाइ त म पढेपछि विचार गरौँला। हस्, धन्यवाद यहाँहरूलाई।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि श्यामल अधिकारीज्यू। साँच्चीकै उहाँको सुन्दर बानीले आजको यो कार्यक्रम सौहार्द भयो भन्ने लाग्छ मलाई। हामी माझ कान्तिपुरका पत्रकार तथा साहित्यकार दीपक सापकोटाज्यू आउनु भएको छ, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एनएनई स्कुलका प्रिन्सिपल राजु दाहालज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कवि साहित्यकार निशान निष्कर्ष, उहाँलाई पनि आसन ग्रहण गर्छु। हामीलाई सुरुदेखि सघाइरहनु भएको छ दलबीर सिंह बराइली घायलज्यू, उहाँलाई पनि आसनसँगै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब भने यो मञ्च केही बेरका लागि 5 मिनटका लागि म प्रकाशकलाई सुम्पन चाहन्छु। प्रकाशकको तर्फबाट हाम्रो श्रेष भण्डारी सरले नेतृत्व गर्नुहुनेछ।
धन्यवाद जितेनजी। अब यसो छ, म पनि यो इटर्नल प्रकाशनमा सम्भाव जोडिएको नाताले उहाँले बोलाउनु भयो, ठिक छ। अब हाम्रो यो इटर्नल प्रकाशन यो ठुलो प्रकाशन गृह भन्दा पनि लेखक कवि साहित्यकारहरूकै एउटा आफै पनि किन पहल नगर्ने त, सधैँ लेखेर अर्काकोमा लगेर लौ न बाबै हो यसो गरिदेऊ न भनेर रोइकराई गरिराख्नुको बदला आफैले पनि पहल गर्दा सकिन्छ कि भन्ने सानो प्रयास हो। त्यो प्रयास बिस्तारै बिस्तारै ठुलो हुँदै जाने क्रममा छ। त्यो अर्थमा आजको यो धराैट उपन्यासका लेखकज्यूलाई एउटा सानो मायाको चिनो प्रकाशकको तर्फबाट प्रदान गर्नको लागि यो पब्लिकेसनले चाहिराखेको छ। भीमलाल सापकोटाजीलाई यो सानो मायाको चिनो प्रदान गर्नको लागि म यो पहिला वाचन गरेर सुनाएँ। श्री भीमलाल सापकोटाज्यू 3 दशकदेखि साहित्य सिर्जनामा संलग्न रही आफ्नो पहिलो कृतिका रूपमा धराैट उपन्यास मार्फत नेपाली साहित्य जगतमा पदार्पण गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई छ। धराैट उपन्यास मार्फत 10 वर्षे जनयुद्धका मार्मिक पाटाहरूलाई उजागर गर्नुका साथै वैदेशिक रोजगारीभित्रका कथा व्यथालाई सरल, सहज र सुललित शैलीमा प्रस्तुत गरेर तपाईँ आफ्नो अलग पहिचान बनाउन सफल हुनुभएको छ भन्ने हामीलाई लागेको छ। साहित्य सिर्जनामा अनवरत क्रियाशीलताको कामना गर्दै आगामी दिनमा यहाँको लेखनीले आम पाठकको चेतनास्तर अझै माथि उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वासका साथ यो सम्मानपत्र प्रदान गरिएको छ। यमुना पराजुली अधिकारी, प्रबन्ध निर्देशक, इटर्नल पब्लिकेसन प्रालि, 2081 भाद्र 15 गते शनिबार। म यो प्रदान गर्नको लागि लेखकज्यूलाई प्रदान गर्नको लागि मलाई आग्रह गर्छु। त्यसै गरी मैले भने हामी चाहिँ वास्तवमा लेखक ए जारी रहेछ, हामी चाहिँ वास्तवमा लेखकहरूकै प्रकाशन समूह छौँ। त्यसो भएर हाम्रै प्रकाशन गृहबाट योभन्दा अगाडि, केही अगाडि हो तर समयक्रमले चाँजो पाँजो मिलिरहेको थिएन, हाम्रो कवि प्रकाश रमगालीज्यूको कृति पनि साँझको सङ्गत भन्ने प्रकाशन भएको थियो। त्यसकारण उहाँलाई पनि हामीले यो सानो मायाको चिनो हस्तान्तरण गर्नको लागि यो फोरम प्रयोग गर्न चाहेका छौँ। म प्रकाश रमगालीज्यूलाई अगाडि आइदिनु, यो ग्रहण गर्नको लागि अगाडि आइदिन हुन अनुरोध गर्छु। त्योभन्दा अगाडि म यो वाचन गरेर सुनाउन चाहन्छु र यो जे यसमा लेखिएको छ त्यो लेखिएको कुरा अति श्लाघा अथवा त्योभन्दा कम नहोस् भन्नेमा सकेसम्म हाम्रो विवेकले हामी सचेत रहने प्रयत्न गरेका छौँ। अन्यथा भएको छ भनेदेखि त्यसमा हामी क्षमा याचना गर्छौँ। कहिलेकाहीँ अघि सरले पनि भन्नुभयो अति श्लाघाले पनि हानि गर्छ र जे हो त्यो नभनिदिँदा पनि घातक हुन्छ। म यो वाचन गर्न गइरहेको छु। श्री प्रकाश रमगालीज्यू लामो समयदेखि नेपाली गद्य कविता विधामा सशक्त उपस्थिति जनाउँदै आफ्नो पहिलो कविता कृति साँझको सङ्गत मार्फत प्रभावशाली कविका रूपमा बृहत पहिचान बनाउन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई छ। समकालीन समाजको विशिष्ट अनुभवहरूलाई हुबहु टिपेर बिम्ब, प्रतीक र अलङ्कारहरूले सुसज्जित कलात्मक भावचित्र प्रस्तुत गर्नमा कुशल तपाईँका छोटा तर चोटिला कविताहरूले आम काव्यप्रेमीलाई सुदूर भविष्यसम्मै अनिर्वचनीय आनन्द प्रदान गरिरहनेछन् भन्ने हामीलाई लागेको छ। यहाँको काव्य साधनाले आगामी दिनमा थप उचाइ हासिल गर्नुका साथै साहित्यका बहुविध विधामा विस्तृति हासिल गर्न सकोस् भन्ने हार्दिक कामनाका साथ हजुरलाई यो सम्मानपत्र प्रदान गरिएको छ। अब लास्ट बट not list भन्छ नि, अन्तिम तर हाम्रो पब्लिकेसनबाटै कृति प्रकाशन पनि गर्नुभएको, तर धेरै अगाडि भए पनि हामीले लामो समयदेखि नभ्याइराखेको, सन्दर्भ नजुटिराखेको र आजकै यस कार्यक्रमका उद्घोषणको भूमिका पनि निर्वाह गर्नुभएको जितेन्द्र रसिकजी हुनुहुन्छ। उहाँ बाल साहित्य र साहित्यमा सञ्चारकर्ममा पनि लागिराख्नु भएको छ। उहाँको लागि पनि एउटा सानो मायाको चिनो छ। श्री जितेन्द्र रसिकज्यू नेपाली साहित्य तथा बाल साहित्य सिर्जनामा लामो समयदेखि क्रियाशील रही आफ्ना विभिन्न कृतिहरूद्वारा समाजलाई योगदान पुर्याउन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई छ। यहाँको साहित्य सिर्जनाले भविष्यमा थप उचाइ हासिल गरोस् भन्ने हार्दिक कामनाका साथ हजुरलाई यो सम्मानपत्र प्रदान गरिएको छ। यो ग्रहण गर्नुहुन म जितेन्द्र रसिकजीलाई यति भन्दै अगाडिको निरन्तरताको लागि तपाईँलाई नै आग्रह गरेँ।
धेरै धेरै धन्यवाद श्रीश भण्डारी सर। हामीले 1.5 घन्टामा कार्यक्रम सकाउने भनेका थियौँ, लगभग 1.75 घन्टा भयो, 15 मिनट ढिला ढिला नै हामीले सुरु गरेका थियौँ। हामी निकै अन्तिम चरणमा छौँ। आजको कार्यक्रम पक्कै पनि सौहार्द भयो भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रममा सहभागी भई साथ दिनुभएकोमा सम्पूर्ण सर्जकहरूलाई म उद्घोषक जितेन्द्र रसिकको तर्फबाट पनि धेरै धेरै धन्यवाद तथा आभार ज्ञापन गर्दै अबको सभा विसर्जन र कार्यक्रम समापनको लागि म कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका इटर्नल पब्लिकेसनका प्रबन्धक निर्देशक यमुना पराजुली अधिकारीजीलाई अनुरोध गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।
र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र यस सभा हलमा रहनुभएका सम्पूर्ण अतिथिहरूलाई म एकमुष्ट नमस्कार गर्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई धैर्य धारण गरेर सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन्छु र लेखकज्यूलाई धराैटको लागि धेरै धेरै शुभकामना, पुस्तक सफलताको शुभकामना दिँदै आजको कार्यक्रम यही समापन गरेको घोषणा गर्दछु।